नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। तपाईँहरूको प्रतीक्षाको घडी आज फेरि एकपटक समाप्त हुँदैछ, किनभने तपाईँहरूले जेसनदेव वैद्यलाई निकै लामो समयदेखि प्रतीक्षा गरिराख्नु भएको छ। यहाँहरूको प्रतीक्षा बुझ्न सकिन्छ। आजको चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यसँग हामीले इरान इजरायलको 12 दिन चलेको युद्ध र रोकिनुको पछाडिको तात्पर्य र अब यो युद्ध विराम भएर साँच्चीकै युद्ध विराम भएको हो कि शक्ति सञ्चय हो अथवा यसका भित्रका रणनीतिहरू फरक फरक छन्, के साँच्चीकै युएसले B-2 बमवर्षक विमानले फोर्डो लगायत 3वटा ठाउँमा रहेको न्युक्लियर प्लान्ट ध्वस्त पारेपछि इरान वार्ता गर्न बाध्य भएको हो अथवा इजरायल समाप्त हुने अवस्था आइसकेपछि अमेरिकामाथि चीन र रुसको हमला हुने अमेरिकाले अथवा ट्रम्पले त्यो दिव्य चक्षुले त्यो कुरा थाहा पाएपछि यो भएको, अनेक ढङ्गबाट यसको व्याख्या गरिएको छ। वास्तविकता के हो? जेसनदेव वैद्यसँग आजको चुरो कुरोको चुरो बहसमा मूलत इरान इजरायलको 12 दिनको युद्धका दौरान भएका कुरा र अहिले भएको जुन नाटकीय रूपले भएको युद्ध विराम छ त्यसमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। यसको भित्री पाटो पर्गेल्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद।
कस्तो समय परेको थियो भने जुन दिन इजरायलले इरान हानेको थियो त्यो दिन यहाँसँग संवाद हामीले अघिल्लो दिनै समय मिलाएको थियो, ठ्याक्कै त्यस्तै परेको थियो। त्यसै त हामीले संवाद गऱ्यौँ र अहिले युद्ध विराम भइसकेपछि यो पहिलोपटक सायद हामी संवाद गर्दैछौँ।
हजुर,
यो 12 दिनको जुन हानाहान चल्यो त्यसमा युएसको B-2 विमान पनि थपियो। अब रुस चीनका भूमिका हामीले त्यो बेला पनि व्याख्या गरेका थियौँ। जुन किसिमको 12 दिनको दौरान यो युद्ध विराम भयो नाटकीय ढङ्गले अचानक, यसको पछाडिको कारण के छ र अब यो युद्ध विरामले त्यहाँ शान्ति हुने हो अथवा के हुने हो? मैले यहाँबाट सुरुवात गरेँ, यहाँको अध्ययन अनुसन्धान यहाँले कहाँबाट सुरु गर्नुहुन्छ, कहाँ पुर्याउनु भएको छ त्यहाँबाट सुरु गर्नुहोस्।
यो युद्ध विराम भएको छैन, यसलाई युद्ध विराम भन्न मिल्दैन।
भन्नुको मतलब यो गलत हो, यो फेक समाचार हो
अब युद्ध विराम हुनलाई होइन, जेको लागि युद्ध गरिएको थियो त्यो हासिल हुनु पर्यो कि एक होइन कि हारेरै म ल हारेँ भन्नु पर्यो नि त
कि हार्नु पर्यो? त्यो दुइटै पक्षबाट भएको छैन,
होइन। जो लडिरहेछ नि, लडाइँमा तानिएको त एकजना भयो, तर पहिलादेखि लडिरहेको पक्ष त अर्कै छ नि त। उसले हार स्वीकार गरेको छैन र उसको जुन चाहिँ गोल हो त्यो हासिल गरेको छैन नि त।
त्यो पुरा भएको। अब के हो त वास्तविकता?
अब यो अनुसन्धान गर्दै जाने क्रममा एउटा कुरा के रियलाइज गरेँ भने हिस्ट्री पढ्नु एउटा चिज हो, तर हिस्ट्री पढिसकेपछि हिस्ट्री बुझेर त्यसलाई फेरि यो जियो पोलिटिकल एङ्गलमा भित्र ढाल्नु फेरि अर्को च्यालेन्ज हुने रहेछ क्या यो। यसको यो जुन युद्ध भइरहेछ यसको बीजारोपण कहिले भयो त? हो, अब यहाँ कस्तो देखिन्छ भने यो संसारकै हिस्ट्रीलाई एकदम हामीले एउटा त्यो भिडियो खिच्छौँ नि, टाइम ल्याप्स, सर 5 सेकेन्डमा कति जान्छ नि होइन, त्यसरी हेर्ने हो भने यो विश्वमा त पहिला यो सिभिलाइजेसनहरू थियो नि त, त्यो सिभिलाइजेसनहरू पछि गएर एम्पायर बन्यो होइन, सिभिलाइजेसन थियो, सिभिलाइजेसन ट्रान्सफर्म भएर एम्पायर बन्यो।
हो,
अब लगभग हजुरले यो हामीले लास्ट एकदमै सम्झिने भने ब्रिटिस एम्पायर भनौँ न, होइन, नजिक नजिक आइपुगेको थियो, हामीलाई अहिलेसम्म राम्ररी स्मरण हुने
जो हाम्रो नजिक नजिक आइपुगेको थियो। हजुर, पछिल्लो एम्पायर भने त्यही
पछिल्लो एम्पायर हामी त्यही सोध्छौँ नि होइन।
हो,
यो यसको पिक चाहिँ यो सुरु भएको भने यो 16th सेन्चुरीदेखि लिएर 18th सेन्चुरीको एउटा टाइम थियो उनीहरूको, सुरुदेखि लिएर एउटा ठाउँसम्म पुग्नलाई। त्यति बेला हेर्नुभयो भने कसो त्यो ब्रिटिस एम्पायर मात्रै थियो र यो संसारभरि थिएन नि होइन।
थिएन।
त्यति बेला स्पेनिस एम्पायर थियो जसले यो फिलिपिन्स, साउथ अमेरिका, नर्थ अमेरिकाको ठाउँहरू लिन्थे। त्यसपछि पोर्चुगिज एम्पायर थियो जसले यता गोवा पनि लिएको हो होइन, ब्राजिल अनि यो अफ्रिकाहरूमा लिएको छ, एङ्गोलामा, इन्डियाको गोवा होइन, ए पोर्चुगिजले होइन, पोर्चुगिजले ल्यायो गोवाले, स्पेनिसले त यो माथिको लियो अमेरिकाहरू, पोर्चुगिजले गोवा मकाउहरू लिएको हो।
इन्डियाको गोवा, पोर्चुगिज। हजुर,
डच एम्पायरले यो इन्डोनेसियातिरको ट्रेडहरू कन्ट्रोल गर्थ्यो, अनि फ्रेन्च एम्पायरले फेरि यो नर्थ अमेरिकन साइडहरू पनि लिइरहेको थियो, इन्डियामा पनि थियो उनीहरू, क्यारेबियनमा थियो, ल्याटिन अफ्रिकाहरू थियो, ल्याटिन अमेरिका थियो, हो थिएन के अरे उसमा अफ्रिकामा गएको पछि होइन। अनि त्यही समयमा त मुगल एम्पायर पनि त थियो नि त होइन। मुगल एम्पायर यता यो ब्रिटिसहरूले धपाएपछि बल्ल त उनीहरू त्यहाँ इन्डिया बिस्तारै छोड्दै गएको हो नि त होइन हजुर।
हो हो हो
भनेपछि त्यो ठाउँदेखि आएर यो ब्रिटिस एम्पायरको पिक जब आयो यो 20th century भनौँ न, अघि हामीले 16देखि 18को कुरा गऱ्यौँ, अब 19देखि 20मा यो जुन चाहिँ पिकमा आयो त्यति बेला त ओटोमन एम्पायर पनि थियो होइन।
हजुर
यता ब्रिटिस एम्पायरै छ, सँगै ओटोमन एम्पायर पनि थियो नि, यो मल्टिपोलारमै बसिरहेको थियो नि त। ओटोमन एम्पायर थियो, रसियन एम्पायर थियो, अनि यो किङ डाइनेस्टी थियो। ऊ चाहिँ उसले एम्पायर एक्सप्यान्ड चाहिँ गरेन, तर युरोपियनहरूलाई त रोकेर बसेको थियो, ऊ आफ्नो शक्ति सञ्चय गरेर बस्यो होइन।
हजुर।
जर्मन एम्पायर थियो, अनि जापानिज एम्पायर पनि थियो नि त होइन यो उसमा। अब वर्ल्ड वार वान हेर्ने हो भने हजुरको वर्ल्ड वार वान आउँदा यी एम्पायरहरू जुधेको हो। ब्रिटिस एम्पायरसँग यता जापानिज एम्पायर पनि जुधेको छ, फ्रेन्च एम्पायर जुधेको छ होइन। अनि यो जुध्ने क्रममा पछि त्यो कोल्याप्स चाहिँ कुन कुन एम्पायर भयो त भने त्यति बेला जर्मन एम्पायर कोल्याप्स भएर रिपब्लिक अफ जर्मनीतिर गए। अब अस्ट्रो हङ्गेरियन एम्पायर ऊ भइसकेपछि
अस्ट्रो हङ्गेरीकै कारण दोस्रो विश्वयुद्ध भयो होइन र फेरि?
पहिलो हजुर यो फर्स्ट वर्ल्ड वारको उसमा होइन, त्यहाँ अब अस्ट्रिया, हङ्गेरी, के अरे चेकोस्लोभाकिया, पार्ट्स अफ यो के अरे युगोस्लाभियाहरू त्यो भयो।
पहिलो अस्ट्रो हङ्गेरीको कारण हो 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 हो
अनि ओटोमन एम्पायर यता टर्कीदेखि लिएर मिडल इस्टतिर थियो। अनि त्यो फर्स्ट वर्ल्ड वार सिद्धिसकेपछि त त्यो खुम्चिँदै गयो होइन।
हो
अनि सोभियत एम्पायर पनि त्यसपछि यो बोल्सेभिक रेभोल्युसनमा गयो। भनेपछि एउटा एम्पायरको समय सिद्धियो, त्यसपछि के भयो, वर्ल्ड वार वानदेखि वर्ल्ड वार टूको समय भयो नि त अर्को।
अर्को हजुर
वर्ल्ड वार वानदेखि वर्ल्ड वार टूको समयमा जब यो वर्ल्ड वार टूको अवस्था आयो होइन, त्यसमा हेर्नु भने त दुईवटा एक्सिस थियो नि त, एउटा एलाइड थियो, एउटा चाहिँ यो जर्मन एक्सिस थियो, जहाँ इटली यता जापानहरू थियो नि त होइन। जस्तै थाइल्यान्ड पनि त्यतैको एक्सिसमा थियो, तर यतापट्टि युएस सोभियतहरू थिए होइन। हिस्ट्री त त्यसरी गयो नि होइन।
गयो
अनि यो वर्ल्ड वार 1 2 सिद्धिसकेपछि न यो ब्रिटिस एम्पायर डिक्लाइन हुँदै गयो, ब्रिटिस एम्पायर डिक्लाइन हुँदै गयो।
हजुर।
अनि अमेरिकन एम्पायर र त्यसपछि एउटा नेटो ब्लक बन्यो, एउटा वार्सा प्याक्ट बन्यो नि त। हो वर्ल्ड वार टू पछि न यो इजरायलको ऊ बीजारोपण भएको हो। पहिला उनीहरूको यो ग्रन्थ अनुसार त्यहाँ हजुर हो त्यहाँनिर कस्तो थियो भने नर्दन साइडमा 10वटा ट्राइब बस्थे, तलपट्टि दुईवटा ट्राइब बस्थे, जहाँ चाहिँ उनीहरूको यो जेरुसलम भएको ठाउँ भयो होइन।
5000 वर्ष पुरानो भन्छन् उनीहरू। हजुर हजुर
अब त्यो माथिको उसमा हेर्ने नि कुनै समय आएर सिरियाले लडेर गयो, त्यो हिस्ट्री एका ठाउँमा छ होइन। अब हिस्ट्रीलाई सच्याउने बङ्गाउने के के गर्ने अब उहाँ जो जसले जे सोचे पनि हुन्छ होइन। तर भएको यथार्थ चाहिँ त्यो हो नि त, उनीहरू आफै लडेर त्यसपछि उनीहरू त्यहाँबाट लस्ट 10 ट्राइब्स अफ इजरायल भनेर भन्छ त्यसलाई होइन। त्यो भएर गइसकेपछि 1948तिर यो बाल्फोर डिक्लेरेसन यिनीहरू गरिसकेपछि न त्यहाँ इजरायल आयो। भनेपछि त्यति बेलाको त्यो ऊ हेर्ने हो, अवस्था हेर्ने हो भने ओटोमन एम्पायरबाट छुट्टिरहेको थिए होइन। तर त्यहाँ ब्रिटिसको इन्ट्रेस्ट त बाँकी थियो, उसले त इरानमा त 1901देखि यो ब्रिटिस पेट्रोलियमको एउटा ऊ लिएर गएर त्यहाँ राखिसकेका थिए। अब हेर्ने हो भने त्यति बेला त्यहाँभित्र अर्को डाइनामिक्सको वार मिडल इस्टमा के थियो भने सिया र सुन्नीको पनि थियो नि त होइन।
हजुर।
अब हेर्नु अब कस्तो भयो भने यो बाल्फोर डिक्लेरेसन सुरुमा गरिसकेपछि यो फर्स्ट वर्ल्ड वार पछि भनौँ न बाल्फोर डिक्लेरेसन भएको हो होइन। बाल्फोर डिक्लेरेसन पछि आइसकेपछि यो जुन चाहिँ म्यान्डेट सिस्टम छ, म्यान्डेट सिस्टम कोल्याप्स भइसकेपछि नै यतापट्टि आयो, यो सेकेन्ड वर्ल्ड वारतिर आइपुग्यो। सेकेन्ड वर्ल्ड वारतिरको कुरा गर्दाखेरि त्यहाँ जब उनीहरू गएर आफ्नो त्यो इलाका ओगट्न गए, त्यसपछि त नक्बा भयो, त्यसपछि त फर्स्ट वार भयो, यो फर्स्ट इजरायल अरब वार भयो नि त त्यति बेला होइन।
यो इजरायल देश बनिसकेपछि
उसले यो मे कति तारिक जस्तो लाग्छ 1948 होइन त्यो
त्यति बेला पनि उसले जित्यो होइन त्यहाँका मुस्लिम देशहरूलाई।
हो। अब त्यति बेलाको हजुरले हेर्नुभयो भने के देखिन्छ भने त्यति बेला जुन राष्ट्रहरू त्यति बेला आएर लडेको थिए नि होइन, ती राष्ट्रहरू को बिस्तारै हामीहरूले अहिलेसँग रिलेट गरेर लिएर आउनु हो भने
त्यति बेला लड्नेहरू इजिप्ट, जोर्डनहरू हो।
है, जोर्डन लडे, सिरियाबाट लडे, इराकबाट लडे होइन, अनि त्यसपछि यता इजिप्टबाट आए होइन, त्यो ठाउँबाट त लड्न आए होइन।
हजुर
अब त्यो त्यसरी यो फर्स्ट यो ऊ स्थापना हुनेसाथ जब यसरी लड्न आइसकेपछि हामीले पहिला पनि कुरा गरेको थियौँ नि, आफूसँग पैसा छ, आफूसँग पैसा भइसकेपछि त्यति बेलाको सबैभन्दा खतरनाक वेपन भनेको न्युक्लियर वेपन हुन्थ्यो, एटोमिक एनर्जी। यो डेभिड बेन गोरेनले त्यही अनुसार बनाउँदै लिएर गएको हामीले एउटा एपिसोडै गऱ्यौँ होइन।
हो हो,
तर त्यसरी हेर्ने हो भने यो अर्को के पनि देखिन्छ भने ती राष्ट्रहरू होइन फेरि दोस्रोपल्ट पनि त लडे नि त, 6 डे वारमा पनि लगभग त्यही राष्ट्र चढे लडे होइन
लड्यो हो। प्रत्येक लडाइँ जितिरहेको थियो होइन इजरायलले।
हो होइन। हेर्नुहोस् है, त्यसपछि उनीहरूले यम किपुर वार गरे, त्यति बेला पनि त्यही राष्ट्रहरू लडे होइन।
हो
अब हेर्नुहोस् है, अब यो चिज म कसरी रिलेट गर्छु भने अरब स्प्रिङ पनि त्यही त्यही देशमा भएको छ होइन। जेनरल वेस्ली क्लार्कले भनेको जुन चाहिँ थियो हामी 5 वर्षमा 7वटा देशमा गएर लड्छौँ भनेर भनेको थियो, लगभग त्यही देश छ होइन। पहिला उसँग लड्न गएको थिए, अब ऊ यसरी बाहिर लड्दैछ होइन। तर त्यहाँ फरक के छ भने यो इजरायलको पोलिटिक्सभित्र म दुईवटा खेमा देखिरहेको छु होइन। इजरायल एउटा देश त एउटै हो होइन, तर हामीहरूकोमा पनि जसरी पोलिटिकल डिभिजन हुन्छ त्यहाँ पनि त पोलिटिकल डिभिजन हुन्छ नि, त्यहाँ एउटै देश त हुनेवाला छैन। अब हजुरले हेर्नुभयो भने फर्स्ट के अरे क्याम्प डेभिड अकर्ड त कार्टरको बेलामा भयो नि इजिप्टसँग, सदातसँग होइन। भनेपछि युएसले त्यो मिलाउन खोजिरहेछ त्यहाँको अवस्था, किनभने युएस त भर्खर अपराइजिङ एम्पायर थियो नि त होइन, अपराइजिङ एम्पायर थियो, उसले त त्यो ठाउँलाई त कन्ट्रोल गर्न त खोज्छ खोज्छ नि त, त्यसलाई स्टेबल पार्नलाई, आफ्नो उस यो आफ्नो अनुकूल पार्नलाई सदातसँग उसले मिलायो। त्यसपछि लेट यो 90sतिर आउने भयो नि, यो उसले बिल क्लिन्टनले ओस्लो अकर्ड गराएनन्, अनि ओस्लो अकर्ड गराएको मान्छेलाई मारे भनेर पनि भने। त्यसपछि गएर यो नेतन्याहु गएर क्लिन्टनसँग झगडा गरेको पनि कुरा हामीले गऱ्यौँ होइन।
गर्यो।
त्यसपछि मोनिका लुइन्स्कीको कुरा गऱ्यौँ। त्यसपछि उसलाई यो नेतन्याहु जब चुनावमा हारेर युद बाराक आयो, युद बाराकले गएर फेरि क्याम्प डेभिड गरेको हेर्नुहोस् होइन। भनेपछि एउटा चाहिँ टु स्टेट सल्युसनलाई मानिरहेछ। जस्तै त्यसपछि युद ओल्मेर्ट भन्ने आए, उसले पनि टु स्टेट सल्युसन माने
अहिले पनि जस्तो अक्टोबर 7 मा हमासले आक्रमण गर्यो नि इजरायलमा, त्योभन्दा अगाडि अब्राहम अकर्ड कि के भन्ने फाइनल हुँदै थियो भन्ने चाहिँ छ नि।
हो। त्यो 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 होइन, त्यो चाहिँ यस्तो छ हेर्नुहोस् है, त्यो गराएको किनभने त्यो गराएको त ट्रम्पले गराइरह हो नि त होइन।
हो हो
त्यो ट्रम्पले गराइरह भनेपछि यो कुरासँग अब मिल्न आउँछ क्या। ट्रम्प एकातिर के गरिरहेछ भने अब जस्तै उसले के गर्नुपर्ने हुन्छ हेर्नु है, युएसले होइन, कि इजरायलको भित्र पोलिटिक्सबाट टु स्टेट सल्युसनमा लानु पर्यो होइन हजुर, कि होइन भने उसको छेउछाउको इजरायलको छेउछाउको देशहरू जुन जुन छ त्यसलाई आफ्नो फेभरकोमा ल्याएर राख्नु त पर्यो नि त। त्यसैले अब्राहम अकर्डमा गएको हो यो, बुझ्नुभयो नि होइन।
बुझेँ बुझेँ।
होइन उसले दुईवटा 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 अप्सन उसँग होइन, इजरायलसँग दुईवटा अप्सन हुन्छ
त्यो दुइटै भएन होइन, अप्सन दुईटा थियो तर लागु दुइटै भएन।
होइन, भएन भन्न मिल्दैन। अहिले फेरि अब्राहम अकर्डको कुरा भइरहेछ, फेरि सुरु भइसक्यो।
तर हमासले आक्रमण नगरे भए त्यो हुने तयारीमा थियो भनेर भन्छन् नि।
अब बाइडेनले त्यो कति बोक्यो बोकेन थाहा छैन होइन हजुर, तर त्यहाँभित्र पनि कस्तो थियो भने त्यति बेला पनि नेतन्याहुको त यता केस चलिरहेको थियो नि त, नेतन्याहुलाई लखटिरहेको थियो। उसले कस्तो हुन्छ अप्सन राख्दा एउटै अप्सनमा मात्रै यो जियो पोलिटिक्स काम गर्दैन नि
अब अहिलेको यो लडाइँ चलिरहँदा, लडाइँ जसरी युद्ध विराम भयो त्यसपछि डोनाल्ड ट्रम्पले यसको भ्रष्टाचारको विषय अगाडि नबढाऊ है, यसलाई राखिदियो है भनेर नेतन्याहुको भ्रष्टाचारको विषयमा किन बोलिरहेछन् उनी? हो, यहाँ बुझ्न सकिएको छैन नि।
होइन। इन्टरनेसनल कोर्टको त उसले थाती राखिदिन सक्छ भने इजरायलभित्रको किन गर्दैन र?
सक्छ है?
गरिदिने रहेछ।
त्यति भ्रष्टाचारमा डुब्या हो नेतन्याहु?
छ। उसको तिनवटा केसेसहरू छ, एउटा केस 1000, केस 2000, केस 3000 भनेर छ। 2016मा इन्भेस्टिगेसन सुरु गरायो, 2019मा आएर हियरिङ भइरहेको थियो, त्यसपछि कोभिडले रोक्यो। त्यसपछि आइसकेपछि त्यो आफू बाहिर हुँदाखेरि जस्तै त्यता नफ्ताली बेनेट आएको थियो त्यति बेला होइन, त्यो नफ्ताली बेनेटले पनि यो टु स्टेट सल्युसनलाई उ गरेर मानेको छ। त्यसपछि हटाएर फेरि ऊ आइपुग्यो हो, नेतन्याहु आइपुग्यो हो।
नेतन्याहु यिनले नमान्नुको कारण चाहिँ के हो खासमा?
त्यही भने त्यो दुईवटा भित्र दुईवटा आइडियोलोजी छ क्या हजुर, डिभाइड छ।
इजरायल आफै डिभाइड छ।
एउटा चाहिँ कस्तो जस्तो Naftali Bennett, Ehud Olmert, Ehud Barak, Yitzhak रबिनहरू हुन्छ नि, यिनीहरू यो टु स्टेट सल्युसन मान्न रेडी छ। यो इहुद ओल्मेटले हजुरले आर्टिकल हेर्नुभयो भने उसले पहिले बनाएको यस्तो छ हामीहरू दुईजनाको यो विभाजन गर्ने भनेर म्याप अहिलेसम्म देखाउँछ ऊ। त्यो त्यो
यो गरिदिएपछि त मध्यपूर्व शान्ति हुन्थ्यो होला होइन?
हो। अब त्यहाँ के भयो भने अब अर्को चाहिँ छ होइन, अब अर्को चाहिँ समूहको के छ भने उनीहरूको चाहिँ यो अब भन्दाखेरि के हुन्छ थाहा छैन, आफूले बसेर कुरा गरेको छैन। मलाई चाहिँ के लाग्छ भने उनीहरूको यो जुन चाहिँ प्रमिस ल्यान्ड भनेर छ होइन, यो युफ्रेटिसदेखि लिएर नाइलसम्म आउने, हेर्नुहोस् है, हेर्नुहोस् यो प्रमिस ल्यान्ड यो जहाँ जहाँ छ होइन, रेड लाइन होइन, रेड लाइन हुँदा सिरिया अहिले गयो गयो नि, इराक हो आधा छ होइन, अनि जोर्डन, इजिप्ट, लेबनन होइन, अलिकति टर्की पनि छ।
हजुर, यो चाहिँ नेतन्याहु चाहिँ यो प्रमिस ल्यान्ड हो। त्यो रेड लाइट, रेड, हजुर गयो। हजुर, इराक पनि आधा आधा हो कि आधा नै छ।
अनि फर्स्ट वार जोसँग लडे यो यिनीहरू हो नि, सेकेन्ड पनि यिनीहरूसँगै लडे नि, थर्डसँग पनि यिनीहरू लडिरहेछन् नि होइन।
हो हो,
अब नलडेको अहिले को छ भनेपछि जोर्डन छ। जोर्डन त उसले लगभग आफ्नो कब्जामा राखिरहेछ त्यहाँको पोलिटिक्स। पहिला सिरिया थिएन, सिरियालाई लियो, अनि त्यसपछि लेबनन लियो सिरिया पछि होइन। इराक लगभग कन्ट्रोलमा छ, किनभने यही माथिबाट गएर हानेको अस्ति होइन। भनेपछि यो जुन चाहिँ उसको यो ठुलो गोल छ, त्यो गोल अचिभ नभएसम्म लड्ने एउटा समूह भयो, नेतन्याहुले गरिरहेछ।
हजुर, त्यसको नेतृत्व अहिले नेतन्याहुले गरिरहेछन्,
अब यसमा के छ भने पहिला सपोज नेतन्याहुलाई हटाए पनि फेरि यो गोलमा बस्ने यो अर्को आइडियोलोजी बोके त त्यो बेनगवीर र स्मोत्रिच छ नि त। भनेपछि यो लडाइँ त यसको लागि हो भनेर त भोलि गएर बेनगवीर र स्मोत्रिचले फेरि लड्छ यो
यो सकिँदैन।
हो। अब त्यो भइसकेपछि के गर्नु पर्यो भने अब्राहम्स अकर्ड गरिदियो होइन। अब्राहम्स अकर्ड गर्नलाई अहिले लगभग यो ठाउँहरू त उसले यो जब ट्रम्पले पहिलोपल्ट गरेको थियो नि, पहिलोपल्ट अब्राहम्स अकर्ड गर्दाखेरि सिरिया उसको कन्ट्रोलमा थिएन होइन, लेबनन उसको कन्ट्रोलमा थिएन होइन।
थिएन। हजुर,
भनेपछि यो कस्तो छ भने अब्राहम्स अकर्ड गरेर यसलाई सल्टाउन खोज्ने हो भने त्यो सबै ठाउँमा चाहिँ रेजिम चेन्ज आउनु पर्यो
अरू देशहरूमा
अरू देशहरूमा। अब अहिले इरानको जुन चाहिँ रेजिम चेन्जको कुरा गरिरहेको छ लगभग त्यो त मिल्छ, किनभने त्यो ठाउँमा गएर
ए भनेपछि इरानको पनि केही भाग छ त्यहाँ होइन?
केही भाग भन्दा पनि के उसको बोर्डर त्यहाँ गएर छुन्छ होइन।
सुन्छ।
अब त्यो ठाउँमा सपोज भनौँ न इरान भने अहिले हामी रिजनल पावरलाई त्यहाँ के लिइरहेको छौँ भने एउटा अलि माथि टर्की छ है, तर त्यो तलपट्टिको रेन्जमा हेर्ने कि इरान छ कि साउदी अरेबियालाई ब्याक गरेर बसेको छ नि त। अब भोलि गएर उसले यो प्रमिस ल्यान्ड बनाउने हो भने उसँग मात्रै त एउटा परमाणु हुनु पऱ्यो, नभए यता इरानसँग परमाणु भयो भने त फेरि पावर ब्यालेन्स बन्दैन नि त।
परमिस ल्यान्ड भनेको उसले चाहिँ त्यो अटोमन जस्तै बनाउन खोज्या हो कि सबै गाभ्न खोज्या हो?
अब उनीहरूको ग्रन्थ अनुसार त्यहाँदेखि त्यहाँसम्म दिया छ भनेर भनेको छ हेर्नुहोस् है।
यो लडाइँ चाहिँ ग्रन्थ अनुसार भइरहेछ है।
अब त्यो ठाउँमा यो प्रमिस ल्यान्ड भनेर दिएकै त्यहीँबाट छ। तर यो चाहिँ कस्तो भने मलाई चाहिँ के लाग्छ भने त्यो बाल्फोर डिक्लेरेसनको उसमा हेर्ने हो भने एउटा चिठी छ कि, त्यो चिठीमा कस्तो छ भने क्विन एलिजाबेथले एउटा चिठी लेखेको छ के, त्यसमा हेर्नु है।
हजुर,
अब यसरी नै साइन गरेको छ, रथ चाइल्डलाई भनेर दिएको छ होइन, उसले चाहिँ अप्रुभ गरेको छ भनेर भन्छ, अप्रुभ गर्ने भन्ने कुरा गरेको छ कि त्यहाँनिर त्यो ठाउँमा प्यालेस्टाइनमा चाहिँ गएर इजरायल बनाउन दिने भनेर होइन। अब यसरी दिइसकेपछि के भयो भने यिनीहरू त गएर त्यहाँ गएर त त्यहाँ बसेर त्यति बेला त मान्छे बस्थे नि त होइन। यो त अब 5000 वर्षपछि इभल्भ हुँदा हुँदै त्यो ठाउँ त कहाँ पुग्यो, पहिला नेपालमा के थियो र होइन। यो त त्यो हामीले जुन चाहिँ यो सिभिलाइजेसन पछिको एम्पायर हेऱ्यौँ, एम्पायर पछि त्यसपछि यो देशहरू बनेको देख्यौँ। त्यसपछि देशहरू बनिसकेपछि यो के पावर सेन्टरभित्र गएको कुरा गरौँ भनेपछि यो त इभल्भ भएर आइसकेको ठाउँमा के भयो भने त्यो पहिला जुन चाहिँ सिया र सुन्नीको कन्फ्लिक्ट थियो त्यसमा गएर नयाँ पावर गएर बसे होइन। भनेपछि त्यहाँ त एउटा पावरको ट्राइङ्गल बन्यो नि त, त्रिपक्षीय बन्यो नि। भनेपछि त्यो जहिले पनि यो 2/3 सल्युसन भन्छ नि होइन, 2/3 सल्युसन लिएर आउन चाहिँ के भएको देखिन्छ भने आयतुल्ला खमेनी यो पहिला जुन चाहिँ यो त सेकेन्ड भयो होइन, पहिलाको ऊ चाहिँ लगभग उसको कम्युनिकेसन यो रेजा शाह, मोहम्मद रेजा शाहलाई फाल्नुभन्दा अगाडि ऊ रेगुलरली युएससँग एउटा कम्युनिकेसनमा थियो।
ए फर्स्ट खमेनी,
फर्स्ट खमेनी हेर्नुहोस् है। अब मैले के को आधारमा
भन्नुको मतलब उनीहरूको रिलेसन राम्रो थियो।
उनीहरूले यस कुरा गरिरहेको थियो हेर्नुहोस्। अब 19 यो पहिलाको यो गार्जियनको उसमा आउँछ होइन, हेर्नुभयो भने US had extensive contact with Ayatollah Khomeini before Iran revolution भनेर भनेको छ होइन। अब यो मैले पहिला अनि यो उसको हाम्रो के भन्छ रेजा शाहको लास्टतिरको इन्टरभ्यू हेर्दाखेरि मैले के पाउन थालेँ भने उसले बिस्तारै युएसबाट चिडिएर अब के मिलेन उनीहरूको त्यहाँ होइन, युएसको विरोध गर्न थालिसकेको थियो होइन।
Well, pressuring, they have many means at their disposal. They are putting up pressure on many, many people. And at the end, I don't think that it will even help Israel.
Why, if this is true, why would the President of the United States pay attention to that lobby?
They are strong.
होइन, यहाँ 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 अर्को अर्को चिज भइरहेछ कि यो होइन।
Strong in what sense? They are controlling many.
भनेपछि के देख्यो भने रेजा शाह, यो मोहम्मद रेजा शाह र उसको सम्बन्ध, यो सम्बन्ध त जहिले पनि एउटै हुँदैन नि त हो। त्यति बेला जब यिनीहरूले यो मोहम्मद मोसादेकलाई फाले होइन, फाल्दाखेरि त फेरि त्यो कु गर्नलाई हेल्प गरेर त युएसले नै हो
राजा फाल्दाखेरि
होइन। यो प्रधानमन्त्री फाल्दाखेरि 1941मा मोहम्मद रेजा शाह आए होइन। त्यसपछि 1951तिर यो त्यहाँ त्यति बेलाको प्राइम मिनिस्टर जो थियो के अरे मोसादेक होइन, उसले त्यहाँ भएको तेल जुन चाहिँ ब्रिटिसहरूले चलाइरह त्यसलाई चाहिँ उसले राष्ट्रियकरण गर्यो कि, अनि त्यो भएर त्यो राष्ट्र त्यो प्रधानमन्त्रीलाई चाहिँ कु गर्न चाहिँ युएस र युकेले सहयोग गरेको हो। अपरेसन एजाक्स भनेर हेर्नु हो भने युट्युबमा एकदम राम्रो डकुमेन्ट्री छ यसको होइन। भनेपछि के देख्यो भने एउटा समयमा गएर उसको यो सम्बन्ध बिग्रिँदै गयो युएससँग, अनि यता खोमेनी रेडी थियो, अनि खोमेनी आयो होइन। जस्तै मलाई कस्तो, मैले यो टाइमलाइन हेर्दा के देखेँ भने लगभग खोमेनी आएको फेब्रुअरी 1, 1979मा भयो होइन,
भनेको त्यहाँको राज संस्था ढलेको चाहिँ 1979मा हो।
ढलेको होइन, फर्केर आयो खोमेनी होइन। अब खोमेनीसँग खोमेनी र उनीहरूको यो खालको सम्बन्ध थियो होइन।
युएसको
तर यो जुन चाहिँ एकदम फेमस स्टुडेन्ट प्रोटेस्ट भनेर भनेको थियो नि, त्यो स्टुडेन्ट प्रोटेस्ट त नोभेम्बरमा मात्रै गएर भएको त्यो वर्षको। अनि त्यो वर्षको त्यो प्रोटेस्ट हुँदाखेरि त्यहाँभित्र त त्यो सबै उनीहरूको डकुमेन्टहरू फेला पारे हुन् होइन, यसअघि कुरा गऱ्यौँ।
हो, हामीले यसअघि नै कुरा गरेका छौँ।
तर त्योभन्दा अगाडि सेप्टेम्बर 30 तारिक गएर उनीहरूले 1979मा गएर उनीहरूले यो इरानमा गएर इराकमा गएर अपरेसन स्कट सोर्ड भनेर गरेको छ। उसले चाहिँ आणविक भट्टीमा गएर इरानले गएर हानेछ। त्यसको एक वर्षपछि इरान इराक वार सुरु भएको हो। भनेपछि यो कस्तो देखिन्छ भने त्यो जुन कार्य सक्सेसफुल चाहिँ भएन त्यति बेला, त्यसको एक वर्षपछि जस्तो गएर फेरि इजरायलले नै गएर उसलाई हानेछ, त्यही ठाउँमा हानेछ इराकभित्र त्यो आणविक भट्टीमा होइन।
इरानको इराक
अब जब खोमेनी आए, खोमेनी आइसकेपछिको एउटा मैले कस्तो भने यो चाहिँ इरानको पहिलो प्रेसिडेन्ट खोमेनीहरू आइसकेपछि होइन, उसले चाहिँ के भनिरहेछ भने खोमेनीले धोका दियो हामीलाई भनेर भन्छ। हेर्नु है,
खोमेनी आइसकेपछि
खोमेनी आइसके ऊ त बनेन होइन, अनि यो चाहिँ फर्स्ट प्रेसिडेन्ट बन्यो। अब यिनीहरू पहिला फ्रान्समा सँगै रहेछ हेर्नु है, अनि उनीहरूसँगै फर्केको हो।
खोमेनी र ऊ
फर्केर त्यति बेला चाहिँ उसले डेमोक्रेसीको सबै कुरा गर्दा चाहिँ माने रे खोमेनीले होइन। अनि त्यहाँ आइसकेपछि त्यहाँ त चट्ट लाएर उसलाई छुट्टै लिएर गयो, त्यसपछि त्यो मान्छे चेन्ज भयो, हामीहरूले धोका पायो त्यो रेभोल्युसन भनेर भन्यो।
अनि त्यसपछि यो मान्छेलाई फेरि यो त्यहाँबाट धपायो इरानबाट, ऊ फेरि गएर फ्रान्स गएर बस्यो। अनि भनेपछि त्यहाँभित्र अर्कै त्यो चक्कर पाक्यो। तर हेर्ने हो भने हजुरको यो जुन चाहिँ रेभोल्युसन भएको छ 1979मा, के भने चाहिँ फेलियर्स छ तर फ्यु सक्सेसेस भनेर पनि भनेको छ कि। फेलियर चाहिँ भयो किनभने त्यो इरानमा पहिला त्यो ठाउँमा बसेर उनीहरूको यो सदर्न हेमिस्फियर हेर्ने सबै उनीहरूको त्यो इन्टेलिजेन्सको हेडक्वार्टर चाहिँ त्यहाँ थियो। त्यो लिक त्यो स्टुडेन्टहरूले फेला पारेको डकुमेन्टले त्यही भन्छ। भनेपछि कस्तो हुन आयो भने चाहिँ यो फ्यु सक्सेसेस भने यता खोमेनी आएकोले सक्सेसफुल ठाने कि उसले भन्ने पनि एउटा शङ्का गर्ने बाटो हुन्छ। तर जब यो 1981 को यो वार सुरु भयो, अब उनीहरूकै यो क्लासिफाइड है हजुर, उनीहरूकै वेबसाइट हो इन्टेलिजेन्सको, यहाँ माथि हेर्नु भने देखिन्छ होइन। Israel said to have sold weapons to Iran since 1981 with tacit approval of the Reagan administration भनिरहेको छ हेर्नु है। यता इराकलाई पनि दिइरहेछ होइन, यता इरानलाई पनि दिइरहेछ। भनेपछि यो मिलिजुली अथवा इन्डाइरेक्ट इजरायल र युएसको वार हो कि क्या जस्तो पनि लाग्छ कि त्यति बेलाको यो किन एउटाले यता दिइरहेछ, एउटाले यता दिइरहेछ हतियार। भनेपछि त्यो कन्फ्लिक्टै त्यति बेलादेखिको कस्तो हो भने
त्यो हतियारको व्यापार बिजनेसका लागि सब दुइटैतिर दिया हो कि उनीहरू त हतियार बेचेरै अमेरिका भएको होइन र?
मलाई चाहिँ के लाग्यो भने हजुर, यिनीहरू दुवैजना लडाइदियो भने त होइन, व्यापार मात्रै होइन, उसलाई त व्यापार भने सेकेन्डरी होला, तर प्राइमरी यो जियो पोलिटिक्समा चाहिँ आजकल म कसरी बुझ्न थालेँ भने हजुर, उस कुनै पनि देशको एउटा स्ट्राटेजिक नेसनल स्ट्राटेजिक इन्ट्रेस्ट एउटा हुन्छ जियो पोलिटिक्समा होइन, त्यो छेउको नेबरिङमा उसको जब यो स्ट्राटेजिक गोल यो युफ्रेटिससम्म पुग्नु छ, यता नाइलसम्म पुग्नु छ भने यता इराक लिनु पर्यो होइन, यतापट्टि आफूले चाहेको मान्छे राख्नुपर्ने छ इरानमा पनि।
आफ्नो व्यापार त राम्रो हुने भयो नि त।
भनेपछि यिनीहरू दुवैजनालाई लडाइदियो, दुवैजना विक हुन्छ नि त। अनि त्यो विक दुवैजना भइसकेपछि उसलाई त त्यो रेजिम चेन्ज गर्न सजिलो भयो नि त। हामीले चाहिँ
भनेको दुइटालाई लडाएर कमजोर बनाउने नि आफ्नो चाहिँ आफू स्थापित हुने।
आफू स्थापित हुने भयो हो होइन, त्यो स्ट्राटेजीमा जाने हो भने त
अनि त्यो बेलाको त्यो स्ट्राटेजी आज पनि त्यही अद्यावधिक छ युएसको।
युएसको भन्दा युएस पनि अहिले कस्तो अवस्थामा पुग्यो भने यो 48देखि हेर्दै जाने उनीहरूले इजरायलको जुन चाहिँ यो विङ छ, यो प्रमिस ल्यान्ड बनाउने विङ, उनीहरू बिस्तारै युएसको पोलिटिक्सभित्र क्याप्चर गरेर त्यहाँ लबी बनायो नि त। युएसको इन्ट्रेस्ट पनि त चेन्ज हुन थाल्यो नि त। जस्तै युएसको इन्ट्रेस्ट त्यति बेला त यो टु स्टेट सल्युसनमा लाने त ट्राई गरे हो नि त, दुई दुईचोटि क्लिन्टनले ट्राई गरे। अब अहिले त त्यो ट्राई गरिरहेको छैन भनेपछि त्यहाँभित्र पनि विभाजन छ। युएसलाई बुझ्दा पनि यो एजेन्डा मिडल इस्टको एजेन्डा आउँदाखेरि एपेक लबीले कसरी मोड्छ त्यो हेर्नु पर्यो। अब इजरायलतिर आउँदाखेरि पनि इजरायलभित्रको जुन चाहिँ त्यो दुईवटा विचारहरू छ त्यसको सङ्घर्षलाई हेर्नुपर्ने हुन्छ
भने दुइटैको एकमत छैन, युएसको पनि एकमत छैन, इजरायलको पनि एकमत छैन।
होइन। होइन, उनीहरू एकै छैनन् भनेपछि एकमत कसरी हुन्छ? डेमोक्रेट आउँदा एउटा भइरहेको हुन्छ, तर यो एकमत चाहिँ के हुन्छ नि, अहिले आएर जब यो लबी एकदम ऊभित्र स्ट्रङ भए, युएसको पोलिटिक्सभित्र स्ट्रङ भए, मिडल इस्टको फरेन पोलिसी त त्यो लबीले ड्राइभ गर्छ नि त।
भने अहिले पूर्ण इजरायल लड्या होइन इरानसँग,
पूर्ण होइन होइन, किन त्यहाँनिर त फेरि यो के अरे अर्को यो ओल्मेटहरू त अझै भनिरहेछ त, यो लडाइँ रोकौँ, यो गर्नै नहुने हो भनेर भनिरहेछ त।
पूर्ण होइन,
भनेपछि यो कस्तो छ भने हामीले सोचे जस्तो इजरायल भन्ने साथ इजरायल हुँदैन होइन, इजरायलभित्र पनि दुई डिभाइड छ त्यहाँ,
सम्पूर्ण इजरायल होइन,
सम्पूर्ण इजरायल होइन यो। जस्तै यो वार सुरु भइसकेपछि त्यहाँ त सबैजनालाई आर्मी ट्रेनिङ दिएको थियो, धेरै गरेको थियो, उनीहरू त फेरि अगाडि गएर लड्नको सट्टा उनीहरूको त त्यो यति मान्छे बाहिर गयो कि एयरपोर्ट बन्द गरे। त्यसपछि उनीहरू सबै यो समुद्रको बाटो हुँदै हुँदै साइप्रस पुगे।
बङ्कर।
अब साइप्रसमा त्यहाँ तनाव भइसक्यो हेर्नुहोस्।
यिनीहरूले जथाभावी जग्गा किन्न थाल्यो भनेर उनीहरूसँग पैसा छ, साइप्रसलाई डर भइसक्यो त्यहाँ फेरि
त्यही कब्जा गर्ने हो कि भोलि सबै गएर
त्यही कब्जा गर्ने हो कि, किन पहिला थाहा थियो।
जहाँ गयो त्यही डर है यहुदीसँग,
अब सबैजनाको नभने कोही कोहीको त्यो ऊ हुन्छ होइन। अब उनीहरूले यो डर पनि किन भयो भने उनीहरूले केही नगरेको भए त डरै हुँदैन थियो नि त। यो डर मान्छ किन भन्ने फरक चिज हो नि त। मान्छेले डर किन मान्छ होइन, होइन किन त्यहाँ गएर त्यो भइसकेपछि फेरि यस्तै होला भनेकोले त डर हो यो।
के गर्छ भनेरै मान्छ। अब ट्रम्पलाई समेत डराउने अवस्था बनाइदिन्छ कहिलेकाहीँ इजरायलले।
हो, मैले भनिरहेको छु अमेरिकाको पोलिटिक्स यो जब मिडल इस्टको कुरा आउँछ, यो इस्टर्न वेस्टर्न you के अरे एसियाको होइन, त्यो त एप्याक लबीले चलाइरहेछ नि त। मैले हजुरलाई धेरै अगाडि भन्थेँ नि, अमेरिकाको प्रेसिडेन्ट भने सबैभन्दा पावरफुल मान्छेहरू, उसको डिसिजन फाइनल हुन्छ र भनेर सोधेको थिएँ नि, हुँदैन रहेछ नि त यो।
हो
त्यो अनुसार भइरहेको हुन्छ।
भने ट्रम्पले रोक्नै सक्दैनन् होइन इजरायल।
अब रोक्न खोज्यो भने हेर्नुहोस् है, त्यहाँ फेरि अर्को तनाव सुरु हुन्छ। अहिले धेरैजना यो कस्तो भने इरानको यो के अरे हिटम्यानहरू आएर ट्रम्पलाई मार्न खोजेको छ भनेर यो इलेक्सनको ताकादेखि भनिरहेको हो यिनीहरूले, हो
अहिले लड्दा पनि नेतन्याहुले चाहिँ मलाई र ट्रम्पलाई मार्ने षड्यन्त्र छ भनेर भनिरह त 12 दिन अगाडि पनि।
होइन? अहिले पनि भनिरहेछ। अहिले पनि के भनिरहेछ, त्यहाँभित्र यो इरानियन स्लिपर सेलहरू एक्टिभेट भएको छ भनेर भनिरहेछ। त्यो के देख्छ भने म यो फल्स फ्ल्याग अपरेसन भन्ने हुन्छ क्या हजुर, होइन?
हजुर,
जस्तै एउटा फल्स फ्ल्याग अपरेसन भने मलाई अहिले आएर सबै अध्ययन गर्दा 9/11 एउटा फल्स फ्ल्याग अपरेसन थियो। त्यस्तै अर्को एउटा भइदिनु गएर त इरान हान्न त यो कस्तो छ भने त्यहाँ गएर हान्नलाई पनि ट्रम्पले पनि त त्यहाँ अप्रुभल लिनु पऱ्यो नि त। जस्तै 9/11 जस्तो ठुलो घटना नभएको भए उनीहरूको त्यो सदनले पास गर्थ्यो, त्यहाँ त त्यो वारमा जानलाई त सदनबाट पास गराउनु पऱ्यो नि त,
एक्लो त गर्न सकिँदैन।
गर्न सकिँदैन। अस्ति यो हान्न जाँदा त ठुलो बवन्डर भयो। उसले गर्नु चाहिँ के सक्छ भने उसले खतरा देखेकोले तुरुन्तै रियाक्ट गर्नु पऱ्यो भने चाहिँ उसले गर्नु पाउँथ्यो, पछि गएर त्यसलाई अनुमोदन गर्नुभयो होइन। तर अहिले त के भयो भने त्यत्रो अपरेसन त्यत्रो क्षति त केही भएको छैन। त्यो ठुलो क्षति हुने केही एउटा गराएर त्यो सदनबाटै पास गराएर त्यहाँ इरानसँग वारमा जाने अवस्था पनि निकाल्न सक्छ। र यता फेरि रेजिम चेन्ज पनि छ। भनेपछि रेजिम चेन्ज हुन सक्ने अवस्था त अहिले देखिएन, किनभने यो वार भइसकेपछि झन् इरानियनहरू युनाइट हुँदै आए। जो जो विरोध गरेको थियो देशमा आक्रमण भएपछि त उनीहरू युनाइट हुन थाले। भनेपछि यसले चाहिँ रेजिम चेन्ज पोसिबल नदेखेपछि अब त्यो सदनबाट अप्रुभल लिएर गएर उसले वार गर्नुपर्ने अवस्था आउन सक्छ यो रेजिम चेन्ज भएन भने।
इरानको
इरानको रेजिम चेन्ज भएन भने
अझै रेजिम चेन्ज गर्नलाई प्रयास छ
छ। यो यदि उसले यो आफ्नो सफ्ट पावर यसरी भत्ताभुङ्ग नपारे भए यो हुन सक्थ्यो। किनभने हजुरको यो घटना पनि कसरी घटाएको छ हेर्नुहोस् है। इजरायलले आक्रमण गर्नुभन्दा अगाडि त्यहाँको जेनरलहरूलाई फोनमा सम्पर्क भएको छ होइन, इरानका जेनरलहरूलाई है।
इजरायलका, इरानका।
के भनेको छन् भने हामीहरूले मार्छौँ, तँलाई नै मार्छौँ, त्यो सबै शाखा सन्तानलाई मारिदिन्छौँ, सरेन्डर गरेको भिडियो पठा भनेर भनेको छ कि। धेरैवटा जेनरललाई गयो त्यो के अरे मेसेज, पठाएन। यदि के भन्छ भने त्यो पठाएको भए यो मिलिटरीले यो ऊ कोल्याप्स के अरे मिलिटरी कोल्याप्स भयो इरानको भनेपछि के अरे ऊ त विक भयो नि त, त्यसपछि आयतुल्ला त विक हुने भयो।
इरानको
त्यसपछि रेजिम चेन्जको त्यो मिलाएको थियो। अनि उसले यो आक्रमण गरिसकेपछि पनि त्यही खालको रिभल्ट होला भन्ने सोचेको होला, तर त्यो नभइकन ऊ युनाइट भयो। त्यो युनाइट भइसकेपछि अब अहिले ट्रम्पले अर्को न्यु खोजिरहेको छ के भने यो त्यो कहाँ गयो त्यो आणविक ऊहरू,
युरेनियम
यो युरेनियमहरू यो प्युरिफिकेसन गरेको कहाँ गयो, त्यो देखाएन भने फेरि हान्छु भनेर भनिरहेछ। भनेपछि यो कस्तो छ भने चाहिँ यो यदि उनीहरूले रेजिम चेन्ज गर्न सकेन भने यता फल्स फ्ल्याग अपरेसन भएर यहाँ त्यो 9/11 जस्तोको अवस्था पनि निकाल्न सक्छन् यिनीहरूले।
भने अमेरिकामै कुनै आक्रमण गराएर
आफैले आक्रमण गर्ने। जस्तै मिडल इस्टमा गएर उसले यो सुरुदेखि लडिरहेको राष्ट्र जो छ त्यही राष्ट्रलाई टार्गेट पारेन त यो 9/11 पछि होइन। अरब स्प्रिङ त्यही भएन, यो रेजिम चेन्ज पहिला लडे नसकेपछि अरब स्प्रिङ गरेर रेजिम चेन्ज गरे।
हो,
इरानमा पनि त 2010-11मा यस्तै गरेको हो नि, डे अफ रेज भनेर गरेको थियो, इरानमा पनि ट्राई गरेको हो। भनेपछि के भयो भने अब अहिले पनि आक्रमण गर्न सकेन, रेजिम चेन्ज पनि गर्न सकेन, तर त्यो ठाउँमा हटाउनु नै छ भने इरानलाई अब उसले त के गर्नु, त्यो वारमा जानु पर्यो। वारमा जानलाई त उसले के गर्नुपर्छ, यता सदनबाट उसको कङ्ग्रेसबाट त अप्रुभल लिनु पर्यो। अब त्यो अप्रुभल यत्तिकै पाउनेवाला छैन। त्यो अप्रुभल लिनलाई त we are in war with Iran भन्नलाई त्यो अप्रुभल लिनलाई त त्यहाँ केही न केही त हुनु पऱ्यो नि त, यत्तिकै त वारमा जान मिलेन।
मिलेन।
यदि 9/11 नभएको भए यसरी अफगानिस्तानमा वार गर्न जान अप्रुभल हुन्थ्यो र त्यहाँ हुँदैन थियो नि त। यो हुन सक्ने अवस्था पनि हुन्छ, किनभने पहिला भइसकेको चिज हो यो।
12 दिनको लडाइँ चाहिँ के भएर रोकियो त अहिले एकाएक रोकिनुको पछाडि? जस्तो इजरायलले जित्यो, वैज्ञानिक मारिदियो, 3टा कमान्डर मारिदियो, इरानको आकाशै कब्जा गर्यो, यो थियो नि त बाहिर त होइन र समाचार त।
हेर्नुहोस् है,
अनि अमेरिकाले B-2 bomb वर्षक विमानले 3वटा आणविक प्लान्ट त ध्वस्तै बनाइदियो, यो थियो। अनि एकाएक यो समाचार हेरेको, यो समाचार बुझेको, कतारमा इरानले आक्रमण गर्यो, त्यसको लगत्तै युद्धविराम भनेर ट्रम्पले आफै घोषणा गरिदियो। यो के हो? यो सल्लाहमा भएको भन्छ नि सबै कुरा।
यस्तो हेर्नु है, यदि JCPOA जुन चाहिँ ओबामाले गरेको थियो, ट्रम्पले खारेज नगरेको भए 2018मा यो आक्रमण गर्न मिल्दैन थियो। हेर्नुहोस् है,
यो अहिलेको यो B-2को आक्रमण कि B-2 बम वर्षकबाट
हेर्नु नि, हेर्नुहोस् है, यो टाइमलाइन एकदमै इन्ट्रेस्टिङ टाइमलाइन छ। हेर्नुहोस् है, त्यो नतान्ज भन्ने ठाउँ जुन छ नि, पहिला यिनीहरूले आक्रमण गरेको ठाउँहरूको एकचोटि उयो हेरौँ है त।
फ्रोडो, नतान्ज र अर्को कुन
अनि यो उनीहरूको हो, मैले भेटेसम्म है, यिनीहरूको फेरि यो इरानको भेट्न एकदम गाह्रो छ, दिँदैन होइन। मैले भेटेसम्म यो नतान्ज भन्ने जुलाई उसमा के अरे अर्ली 1990sतिरबाट काम सुरु गरेको, 2002तिर यिनीहरूले पब्लिक गरे होइन। यो चाहिँ कस्तो भने सेन्ट्रिफ्युज हुने ठाउँ हो, त्यो सबैभन्दा ठुलो बढी 16,000वटा सेन्ट्रिफ्युज रहेछ त्यहाँ। अनि यसले चाहिँ 5% 6%सम्म त्यहाँ प्युरिफिकेसन गर्छ। त्यसपछि फाडाउ भन्ने ठाउँ चाहिँ यो अन्डरग्राउन्डमा छ, जम्मा 2700वटा सेन्ट्रिफ्युज रहेछ त्यहाँ। अनि त्यहाँ चाहिँ 60% ऊ हुन्छ, इन्रिचमेन्ट हुन्छ, हेर्नु है। अनि त्यसपछि यो बसर भन्ने ठाउँ, बसर भन्ने यो जुन चाहिँ रियाक्टर छ त्यो चाहिँ रसियनहरूसँग मिलेर बनाएको भयो होइन। त्यहाँ चाहिँ यो के छ भने यो इलेक्ट्रिसिटीको लागि त्यो चलाइरहेछ। अर्को छ कन्दाहार भन्ने ठाउँमा छ होइन। अर्को छ तेहरान रिसर्च रियाक्टर भन्ने छ। त्यसपछि फ्युल फेसिलिटी भनेर यिनीहरूले जुन चाहिँ इस्फान भन्ने ठाउँमा हानेको थिए, त्यो इस्फान भन्ने ठाउँ चाहिँ के रहेछ भने त्यहाँ चाहिँ युरेनियम कन्भर्जन प्लान्ट भनेर भन्ने रहेछ त्यहाँ। त्यहाँ चाहिँ यो युरेनियमहरू इनरिच गरेकोलाई लगेर त्यहाँ स्टोर पनि गर्ने रहेछ, फ्युल फेब्रिकेसन के के भन्ने रहेछ। अब फेरि त्यो आफ्नो ऊ भएन, अलिअलि स्टडी गरेको थियो होइन। अनि यो आर्खानदान के के भन्ने अर्को एउटा छ, त्यहाँ पनि फ्युल कन्भर्जन गर्छ उनीहरू। अनि यो कराज भन्ने ठाउँमा पनि छ। अब यो कस्तो छ भने कतिवटा चाहिँ उनीहरूले मेडिकललाई पनि चलाएको छ, कतिवटा उनीहरूले इलेक्ट्रिसिटीलाई पनि चलाएको छ। अब यो कहाँनिर कुरा मिल्न आउँदैन भनेर चाहिँ ट्रम्पले चाहिँ के भन्यो भने इरानले न्युक्लियर यो न्युक्लियर इनरिचमेन्ट गर्नै पाउँदैन भने, नन प्रोलिफरेसन ट्रिटीले त के भन्छ भने नेपालले पनि गर्न पाउँछ, हेर्नुहोस् त्यो इनरिचमेन्ट गर्न पाउँछ, तर सर्टेन ऊभित्र बस्नु पर्यो, 2 देखि 3% भित्रको मार्जिनभित्र बस्नु पर्यो र IAEA को अन्तर्गत सुपरभिजनमा बस्नुपर्ने हुन्छ।
त्यो गरेपछि नेपालले पनि पायो।
सबैले पाउँछ, आफ्नो एनर्जीको रिक्वायरमेन्ट भनेर हामीले पनि गर्न पाउँछ खास।
त्यो रिक्वायरमेन्ट पुरा गरेको थियो त इरानले।
अब यस्तो हेर्नुहोस्, उनीहरूको त यो
यो उल्लङ्घन गर्यो भन्छ नि IAEA को।
होइन होइन हो। अब यहाँनिर कुरो के छ भने चाहिँ यो टाइमलाइनमा के देखिन्छ भने IAEAले होइन कस्तो छ भने उनीहरूको त यो नतान्जको यो 2002मा भइसकेपछि त्यति बेलादेखि IAEAसँग त सम्पर्कमा छ उनीहरू। तर 2010मा गएर त यो के अरे ओबामाको पालोमा नै उनीहरूले अपरेसन ओलम्पिक गेम्स भनेर स्टक्सनेट भाइरस राखेर यो नतान्जलाई अट्याक गराएको हो के
ए ओबामाकै पालामा
ओबामाको पालोमा एकदम खतरनाक अपरेसन गरायो। स्टक्सनेट भन्ने एउटा भाइरस त्यहाँभित्र छिराएको छ है। कस्तो गजबसँग गराएको छ भने चाहिँ त्यो पेनड्राइभबाट अब त्यति बेला त त्यो इन्टरनेट कनेक्सन भएन, त्यहाँ उसमा सर्भरमा हुँदैन, त्यो त सेक्योर गरेर राखेको हुन्छ त्यो न्युक्लियरको। त्यो ठाउँमासम्म पुग्ने गरिकन पेनड्राइभ पुऱ्याउनु पऱ्यो भनेपछि त्यहाँ गएर त्यहाँको त्यो साइबरहरूमा छिराएर अनि त्यो कस्तो चाहिँ अरू कुनै ठाउँमा चाहिँ त्यो भाइरस एक्टिभेट भएन। जब गएर त्यो सर्भरमा गएर राख्यो त्यसपछि बल्ल भाइरस एक्टिभेट भयो। त्यो ठ्याक्कै हजबुल्लाको पेजर जस्तै हो, आफूले चाहे बेलामा पड्किने होइन। जस्तै हामीहरूकोमा त के थियो, एक रिङ जाने साथ पड्किने भयो, त्यस्तो त्यो रिङ त हजबुल्लाको त्यो पेजरमा कतिचोटि भयो कतिचोटि भयो, तर स्पेसिफिक ठ्याक्कै त्यही टाइममा एकैचोटि पड्काउने भनेपछि यो भाइरसको यो अर्को साइबर वारफेयर अर्कै चलिरहेको छ हेर्नुहोस् होइन। त्यसपछि 2010मा उनीहरूको के अरे साइन्टिस्टलाई मारे, इरानियन साइन्टिस्टलाई मोसादले मारे। त्यसपछि बम ब्लास्टमा गएर मारे। उसमा 2011मा रहेछ उनीहरूले डे अफ रेज भनेर त्यहाँ रेजिम चेन्ज गर्न खोजे, यो अरब स्प्रिङ जस्तै गर्न खोजे त्यति बेला। अनि 2012तिर एउटा अर्को न्युक्लियर साइन्टिस्टलाई मारे होइन। 2015मा गएर त्यसपछि बल्ल उसले के अरे ओबामाले जेसिपिओए गरे। अब जेसिपिओए गरिसकेपछि त्यहाँ कस्तो छ भने China, France, Russia, UK, US +1 भनेर जर्मनीलाई राखेको थियो होइन। यो भने कस्तो भयो भने पछि निस्के त को युएस मात्रै निस्के नि त, ट्रम्प आइसकेपछि ऊ निस्के नि, अरू त बसिरहेछ नि त, ट्रम्पलाई मात्रै ऊ भयो, उसले त्यसलाई मान्दिनँ भनेर निस्क्यो। तर त्यो जेसिपिओएको त्यो अग्रिमेन्टमा के छ भने कुनै पनि यो संलग्न राष्ट्रहरूले भोलि गएर फेरि यो स्याङ्सन लगायो भने यो रद्द हुन्छ भनेर लेखेको छ, आर्टिकल 26, 27मा रहेछ त्यो होइन। अब त्यो भइसकेपछि के भयो भने इरान कुरेर बस्यो, 3%बाट 5% इनरिच गर्यो। त्यसपछि 19मा आइसकेपछि उसको यो स्टक पाइल यो 5%को लगभग 300 केजी पुगेछ उसको। त्यसपछि इन्फर्म पनि गर्यो। त्यसपछि सेप्टेम्बर 2019मा आएर उसले स्याङ्सन त्यो नहटाइसकेपछि 4.5मा लिएर गयो यो फारडाउमा इनरिचमेन्ट। त्यसपछि 2020मा के भएर रहेछ भने यो सोलोमानीलाई मारे नि, त्यति बेला चाहिँ यसैको बारे कुरा गर्न बगदाद बोलाएर चाहिँ त्यति बगदाद जाँदा जाँदै मारेको, उसको त्यो मेन मान्छेलाई मारे।
हजुर,
त्यो मारिसकेपछि उसले इराकमा रहेको युएस बेसमा त्यति बेला फर्स्ट टाइम आक्रमण गरेको
इरानले
इरानले होइन। अनि त्यसपछि जुलाई 2020मा इजरायलले गएर नतान्जमा फेरि बम हाने, त्यति बेला पनि हानेको थियो हेर्नुहोस् है। अनि नोभेम्बर 2020मा गएर फेरि अर्को यो उसलाई असासिनेट गरे साइन्टिस्टलाई। त्यति बेलासम्म इरानको इनरिचमेन्ट 20% पुगिसकेको थियो। 2021मा गएपछि यो आइएइएको यो जुन चाहिँ इन्सपेक्सन गइरहेको थियो त्यति बेलासम्म त्यसलाई रोकिदियो उसले। तर उसले के भने नि, हामी भिडियो क्यामेराहरू राख्छौँ, सबै मोनिटर गर्छौँ, एउटा ब्ल्याक बक्समा राख्छौँ, भोलि आएर तिमीहरूले त्यो ब्ल्याक बक्स हेर्ने भए तिमीहरूलाई दिन सक्छौँ हामी होइन, तर तिमीहरूलाई चाहिँ डाइरेक्ट एक्सेस दिन्न भनेर त्यति बेला उसले शङ्का गरिसकेको थियो कि यिनीहरूले यो इन्फर्मेसन इजरायललाई दिइरहेछ भनेर होइन। त्यो गर्दाखेरि पनि नमानिसकेपछि लगभग यो अप्रिल 2021मा भियनामा बाइडेनको प्रशासन र इजरायल यो इरानीहरूको यो वार्ता चलिरहेको थियो यसै बारेमा होइन। त्यो गर्दा गर्दै ठ्याक्कै त्यही बेलामा गएर इजरायलले फेरि नतान्जमा गएर फेरि बम खसालिदियो। यता वार्ता भइरहेछ उसमा भियनामा, उसले गएर हानिदियो बम। अनि त्यो गरिसकेपछि 60% पुग्यो उसको इनरिचमेन्ट। त्यसपछि फेरि 2021को जुनमा गएर यो करास भन्ने ठाउँमा फेरि उसले इजरायलले हानेको छ हेर्नुहोस्, कतिचोटि हान्छ यो भन्नुहोस् त, यो हाने हाने छ नि, यो युद्ध त रोकेको छैन नि त,
हानेको छ, हानेको छ। वार्ता पनि भइरहेछ फेरि।
वार्ता पनि भइरहेछ। मैले भने यो वार्ता पनि भइरहेछ, ऊ गरिरहेछ, आइएइए गइरहेछ, आइएइएले फेरि उताबाट गएर इन्फर्मेसन दिइरहेछ। जस्तो अहिले पनि हेर्नुभयो भने
अहिले त इरानले त आइएइएसँग सम्बन्ध तोडिसक्यो त, रुसले पनि तोडिसक्यो
तोड्ने नै भयो। इन्ट्रेस्टिङ के छ भने हेर्नुहोस् है, अब सबैले तोडिदिन्छ, किनभने त्यो सबै इन्फर्मेसन लगेर बुझाइदिएपछि त कसले गर्छ त?
भने त्यो त सबैको साझा संस्था बनेन नि होइन र?
साझा संस्था न युएन साझा संस्था बने, न आइएए बन्यो, न आइसिसी बन्यो, न आइसिजे बन्यो।
न आइएइए बन्यो। त्यही भएर न्यू वर्ल्ड अर्डर आवश्यक भयो भने हो अब।
होइन, आवश्यक भयो भने होइन कि उसले नै बनाइदिरहेछ होइन। कुनै सिस्टममा जस्टिसै नपाउने भइसकेपछि अर्को जस्टिस पाउने ठाउँ त खोज्नु पऱ्यो नि त। जस्टिस नदिँदाखेरि यिनीहरूले हो र? उसले यो आफैले यो वातावरण सृजना गरिदिरहेछ होइन। अब अहिले पनि हेर्ने हो भने त फर्स्ट राउन्ड टक भए त यो ओमानमा गऱ्यो होइन।
ओमानमा
अब उसले कस्तो गरेर देखिन्छ भने पहिला ओमानमा गऱ्यो, छैठौँ पटक हुन लाग्थ्यो नि त वार्ता, त्योभन्दा अगाडि गएर हाने होइन। आइतबार हुन लाग्थ्यो, शुक्रबार गएर हानिदिएको हो नि त उसले।
हो हो
किन हाने होला त? किनभने ठ्याक्कै 61 दिनमा हानेको छ। 60 दिनसम्मको टाइम दिएको थियो ट्रम्पले, 61मा गएर हानेको छ। अनि त्यो हान्नभन्दा अगाडि हेर्नुभयो भने न्युजमा ट्रम्पले भनिरहेछ नहान नहान भनेर भनिरहेछ, तैपनि गएर उसले हानिदिएको छ होइन। अब यसलाई कसरी गर्नु पऱ्यो भने यो हान्न अगाडि पनि त्यहाँको परिस्थिति के छ त हेर्नु चाहिँ इजरायलको अहिले हेर्नुभयो भने यो अलिक अगाडिदेखि नै छ नि, त्यहाँनिर हात हतियार यो कमी हुन थाल्यो भन्ने हामीले पहिला पनि कुरा गरेका थियौँ नि होइन।
इजरायलमा।
अब यिनीहरूले आइरन डोम आइरन डोम भनेर भन्छन् होइन। आइरन डोमको बारेमा पनि अलिकति रिसर्च गरेर हेर्नुहोस् है है। यो आइरन उनीहरूको डिफेन्स सिस्टम लगभग तिनवटा उसमा घेराभित्र बसेको हुन्छ। एउटा चाहिँ आइरन डोम भयो, यसले चाहिँ 40 देखि 70 किलोमिटरको उसमा चाहिँ यो मोटार सोटार सानतिनो सबैलाई हान्छ। यसले के रहेछ भने त्यसको एउटा एउटा इन्टरसेप्टर जान्छ नि, एउटा उताबाट हानेर सपोज भने यताबाट उसले दुईवटा अथवा तिनवटा अथवा कहिलेकाहीँ चारवटा पठाउनु पर्ने हुन्छ कि इजरायलले
इजरायलले एउटालाई निष्क्रिय पार्न
एउटाले निष्क्रिय पार्ने, एउटा त एउटा पठायो उसले, यदि त्यो एउटाले एउटा हानेन भने त त्यसपछि त मिस खायो भने त फेरि गएर हान्छ नि, भनेपछि केही नभए दुईवटा चाहिँ हान्नै पर्ने रहेछ, कहिलेकाहीँ तिनवटा हानिदिने रहेछ। उनीहरूको ब्याटल म्यानेजमेन्ट भनेर एउटा सफ्टवेयरै हुने रहेछ, त्यसले नै डिसाइड गर्छ कि प्रायोरिटी पनि त्यसलाई छुट्याउँछ। त्यो एउटा उसले हान्ने, इजरायलले हान्ने, त्यसको 50,000 देखि 1.5 लाख डलर पर्ने रहेछ। हेर्नुहोस् है,
कति खर्चिलो है,
हेर्नुहोस् है, त्यति पर्न आउँछ होइन। अब त्यो पनि कस्तो छ भने उनीहरूको 10वटा प्लस ब्याट्री भनौँ त 20वटा ब्याट्री छ भनौँ उनीहरूको। एउटा ब्याट्रीमा चाहिँ उनीहरूको कस्तो 3 देखि 4वटा लन्चर हुने रहेछ यो आइरन डोम हान्ने होइन, यो तामिर सिस्टम भन्ने रहेछ उनीहरूको। अब त्यो सपोज मानिलिउँ 20वटा छ अरे उनीहरूको ब्याट्री, 10 भनेको चाहिँ 20 मानौँ होइन, भनेपछि 1600वटा जस्तो रकेट स्ट्यान्ड बाईमा हुन्छ त्यो इन्टरसेप्टर। तर उसले म्याक्सिमम् त्यसले इन्टरसेप्ट गर्न सक्ने के हुन्छ भने जम्मा 800वटाले त इन्टरसेप्ट गर्न मिल्यो नि त। अनि 2023मा त 2022 23मा हमासले एकैचोटि 5000वटा 20 मिनटमा हान्दै हेर्नुहोस्। अनि त्यो क्यालकुलेट गरेर हेर्दा त लगभग 7 मिनटमा त उसको इन्टरसेप्टर सिद्धियो होइन, 80वटा रहेछ भने 7 मिनटमा सिद्धियो। अनि त्योलाई त फेरि रिलोड गरेर रिआर्म गर्नु पऱ्यो नि त। त्यो गर्न एकदम सजिलो मोमेन्टमा चाहिँ 30 मिनट पर्ने रहेछ देखि 1 घन्टा, भनेपछि 5000वटा आउँदाखेरि त उसको हो। त्यहाँनिर डेभिड स्लिङ भन्ने पनि छ, त्यो पनि ओभरल्याप हुन्छ, एरो सिस्टम भन्ने पनि छ होइन। झन् एरो सिस्टम त झन् महँगो हुँदै जान्छ, ला यो 2-3 लाख डलर पर्न आउँछ एउटाको, त्यसले पनि दुइटै हान्नुपर्ने भयो। डेभिड स्लिङ पनि त्यस्तै छ। तर यहाँ के देखिन्छ भने हेर्नुहोस् है, रिलोड गर्ने 1 घन्टा लाग्छ भने सपोज 45 मिनटमा गरेर भनेपछि धेरैवटा आयो भने त सिद्धियो। अनि लास्टमा के भने पैसो भएर पनि भने यिनीहरूको त्यो इन्टरसेप्टर महिनाको 2500वटा मात्रै निस्किन्छ हेर्नुहोस्। भनेपछि 2500 भनेपछि कतिवटा इन्टरसेप्ट गर्नु पर्यो, आधीमै गरौँ न, 1250वटा आयो भने चाहिँ सिद्धियो एक महिनाको होइन। अब यता फेरि हमासले पनि हाने हाने छ, अनि यता उसले के अरे हुतीले पनि हानिरहेको थियो अस्तिदेखि नै पहिला सिरियातिरबाट पनि आउँथ्यो, अनि यता हजबुल्लाले पनि हानिरहेको छ नि, यिनीहरूको त त्यो स्टक त कम भइरहेछ।
हिजबुल्लाले नै हान्छ।
अब यो एरो सिस्टम, यो उसमा एरो सिस्टम यो डेभिड स्लिङमा हेर्नुभयो भने उसले लगभग एउटा उसमा 24वटा इन्टरसेप्टर मात्रै बस्ने रहेछ।
त्यो रिआर्म गर्न पनि 60 मिनटै लाग्छ उसलाई। उसले यो इन्टरसेप्टर के अरे वर्षमा 500वटा मात्रै निकाल्न मिल्छ, हेर्नु सक्छ, उसको क्यापेसिटी त्यति छ। अब एरोमा हेर्नुभयो भने पनि एरो यो डेभिड स्लिङ पनि लगभग त्यस्तै छ। एरो त झन् महँगो छ, उसलाई झन् निकाल्न त धेरैवटा निकाल्न सक्ने देखिनँ मैले, यो 20-30वटामा कि कतिवटा मात्रै छ एरोको पनि। भनेपछि अहिलेसम्म यत्रो युद्ध लडे, तर त्यो जुन चाहिँ यो रिथियनहरू छ नि त्यसले त फेरि यो युक्रेन वारलाई पनि त दिइराख्नु परेछ नि त यही चिजहरू। भनेपछि कस्तो देख्यो भने यदि त्यति बेला आक्रमण नगरेको भए एउटा उसले चाहिँ के के भनेर आक्रमण सोचे भने यता रेजिम चेन्ज गर्छु भन्ने उसमा महत्त्वाकाङ्क्षामा गए र प्लस यता नेतन्याहुको झन्डै पार्लियामेन्टै ढलिसकेको थियो। हजुर भने होइन, हजुरको कस्तो शुक्रबार उसले आक्रमण गरे होइन, मङ्गलबार त्यहाँको उसकैको पार्टीले यो संसद विघटन गरौँ भनेर त्यहाँ बिल पेस गरेको छ।
इरानमा आक्रमण नगरे भए
हेर्नुहोस् है, धन्य धन्य बाँचेको। यदि त्यो विघटन भएको भए त त्यहाँनिर इलेक्सन भएर उसलाई हराइदियो भए त त्यहाँ सिद्धियो नि त। अनि मैले दुवैतिरबाट खेल भइरहेको हुन्छ भन्थेँ नि, यता नेतन्याहुलाई पनि ढाल्न खोजेको थियो नि त
आफ्नै देशमा, उता ट्रम्पलाई पनि ढाल्न खोजिएको छ।
आफ्नै देशमा, उता ट्रम्पलाई पनि ढाल्न खोजिरहेछ। यदि ऊ नेतन्याहुलाई त्यति बेला ढाल्न सक्यो भए त अहिलेसम्म त उसलाई त जेल लग्थ्यो। हेर्नुहोस्, उसको बुढी र उसलाई भ्रष्टाचारको केसमा लगभग जान्छ ऊ
यहाँ जस्तै रहेछ होइन, जो सत्ताबाट बाहिर गयो जेल।
जेल, होइन हो। त्यो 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 चक्कर चलिरहेछ होइन। अब यो कस्तो भयो नि
कस्तो खुकुरीको धारमा है जिन्दगी।
एकदमै सबैको हेर्नुहोस् है,
उता जेलेन्स्कीको त्यस्तै छ यस्तो। यिनीहरू राति सुत्छन् होला त,
खान्छन् होला नि औषधि सौषधि चट्ट लाएर होइन।
यस्तो गाह्रो है। ओहो।
यो हो, यहाँभित्र चाहिँ कस्तो छ नि, यदि अनि ट्रम्प त यो G7 मिटिङबाट फर्केर आइहाल्यो दौडादौड होइन, यो टाइमलाइन हेर्नु है, उसले we will decide in 2 weeks भनेको थियो हेर्नुहोस् है।
अनि यति हतारमा बिटु हान्नुपर्ने कारण के भयो त?
हो, अब यो यस्तो हेर्नु है, B2 बमर लगभग 36 घन्टा अगाडि उडेको छ भनेर भन्छ उसले। हेर्नुहोस् है, उसले भनेको 48 घन्टा जस्तोमा त यता हानिसक्यो नि त, गइसक्यो।
हानेर गइसक्यो।
भनेपछि 36 घन्टा फ्लाइटको टाइम लाग्यो भनेपछि त्यो यता आएर स्वीकृति दिएर उडाइसकेपछि उसले के भने 2 विक्स भनेर भने, तर 2 हप्तासम्म इजरायल टिक्थ्यो कि टिक्दैन थियो भन्ने कुरा भयो क्या। अब हामीहरूले यतापट्टिको चाहिँ
यहाँले भनेअनुसार त्यो महँगाइको हिसाबले त इजरायल त ध्वस्तै हुँदो रहेछ नि, लडाइँ अलि चलिरहेको भए त होइन।
हो, अब हामीहरूले हेर्ने हो भने हजुर यो मैले के देखिरहेको छु भने उनीहरूले यो जुन यतापट्टिको त 3टा ठाउँमा गएर हाने होइन, नतान्स, फार्दाउ र इस्फहानमा हाने।
हान्ने मात्रै भयो कि त्यहाँ केही क्षति पनि भयो भन्ने कुरो भयो क्या।
मलाई चाहिँ यस्तो लाग्छ कि हजुर,
अब त्यहाँबाट युरेनियम निकालिसकेपछि हान्न लागेको सल्लाहमा हाने भन्ने पनि छ नि है।
होइन त्यहाँ सेन्ट्रिफ्युजहरू छन् होइन। अब त्यहाँ चाहिँ डिप्लोमेटिक ट्रिक छ हेर्नुहोस् है। इरानले के भनिदिएको छ भने हामीहरूलाई हान्न लायो भनेर ट्रम्पले पहिल्यै भनिदिएको थियो भनेर भन्दै हेर्नु है। यो भने कहिले काहीँ डिप्लोमेसीमा ट्रिक भइदिन्छ क्या,
अनि इरानले यसो भन्छ, उता ट्रम्पले फेरि फोन गरेर हाने हो कतारको हाम्रो बेसमा भनेर फेरि ट्रम्प फेरि ऊ त्यो भन्छ,
होइन नि। हेर्नुहोस् है, इरानले यो बोल्नु भनेपछि कस्तो कहिलेकाहीँ डिप्लोमेसीले फसाइदिन्छ कि हजुर। इरानले यो भन्दै नि भोलि नेतन्याहुले के सोच्ने भन्नुहोस् त, भन्यो कि भनेन भन्ने त्यहाँ उनीहरूको कहिलेकाहीँ यस्तो वाक्य भनिदिन्छ, यिनीहरू दुईजना भित्रै यो शङ्का भने हो कि होइन रहेछ त ल
द्वन्द्व बनाइदिन्छ भने जस्तो व्यवहार पनि देखिन्छ फेरि।
होइन।
अब यता ट्रम्पले फेरि इरानलाई 32 अर्ब
भनेपछि नेतन्याहुले के सोच्ने अब हेर्नुहोस् है। होइन, यो कहिलेकाहीँ यो हुन्छ नि फ्याट्ट बोलिदिँदाखेरि बोलियो भनेपछि किन बोलिरहेछ यो भनेर पनि सोच्नु पऱ्यो। यो डिप्लोमेसी भने मैले भने नि हजुर, यो जियो पोलिटिक्समा आउँदा यहाँको मान्छेले चाहिँ एथिक्सको कुरा गर्छन्, यहाँ सबैजना एथिकल हुन्छ भन्न ठान्छन् होइन। युरोपियन युनियन भने एकदम एथिकल हुन्छ होइन, एकदम यो युएनमा एकदम एथिक्स चलिरहेको हुन्छ, युएसको पोलिटिक्स एथिकल हुन्छ हुँदैन। जियो पोलिटिक्समा भने धोकाधारी होइन, यो तिरम अनि असासिनेसन सबै चिज चल्छ त्यहाँ चाहिँ।
टिकटम बाँकी केही हुँदैन।
त्यो चाहिँ एथिक्स भन्ने चिज सबै हराउँछ त्यहाँ आफ्नो इन्ट्रेस्ट आइसकेपछि है। हो, यस्तो चिज बोल्दाखेरि चाहिँ यो फरेन रिलेसनमा यो फरेन रिलेसन पढ्ने भन्छ नि, फरेन रिलेसन भने त्यो हुँदै हुँदैन। त्यहाँ फरेन रिलेसन भने सबै त्यहाँ घुमाउने कसरी, यहाँभित्र जसरी हुन्छ नि त्यस्तै चिज हुन्छ त्यहाँ माथि हजुर। हो, त्यो हेर्दाखेरि चाहिँ हेर्नु है, इरानले टार्गेट गरेको ठाउँहरू हेर्ने हो भने हाइफाको नेभल बेस छ हेर्नुहोस् है, हाइफाको पावर प्लान्ट छ, हाइफाको ओइल रिफाइनरी छ होइन, यो एउटा यो टेलनफ भन्ने यो एयरफोर्स एयरबेस एउटा छ होइन, अनि मोसादको अफिसमा छ, अनि उनीहरूको यो इजरायली डिफेन्स अपरेसन भन्ने क्रिया भन्ने बेस रहेछ, त्यहाँनिर हानेको छ। यो रफायलको कम्पनीमा हानेको छ, जसले डिफेन्स यो चिज बनाउँछ नि त्यसमा पनि हानेको छ। त्यसपछि यो त्यो र त्यही ठाउँ नजिकै अर्को पावर प्लान्ट छ, त्यहाँ पनि हानेको छ। बेनगोरियन एयरपोर्ट हान्नु भने उनीहरूको एउटै एयरपोर्ट हो, त्यो बेनगोरियन पनि हानेको छ। अनि साइन्टिफिक रिसर्च सेन्टरमा हानेको छ भनेपछि उसले ठ्याक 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 टार्गेटमा
एउटा 10,000 सयको अस्पताल पनि हानिदियो।
अब त्यो चाहिँ हेर्नु है, हान्न राम्रो कुरा होइन होइन, तर हानिरहेको मान्छेलाई हान्दा के फरक पऱ्यो भन्ने कुरा
गाजा त ध्वस्तै पारेको थियो होइन अस्पताल हानेर।
होइन। उसको त्यहाँभित्र त्यहाँ जसरी उसले गाजामा भन्थ्यो नि हस्पिटलको तल गएर त्यहाँ चाहिँ अपरेसन सेन्टर छ भन्छ, उसको पनि त्यहीँ थियो भनेर भनिरहेको छ कि। अब उसले पनि त्यही भनेर हान्यो होइन, हान्न मिल्ने रहेछ भनेर उसले नै इस्टाब्लिस गरिदियो भनेपछि उसले पनि गएर हानिदियो।
एउटा कुरा नि, जस्तो यो इरानमा इजरायलले हान्नुभन्दा अगाडि त्यहाँको एयरबेस ध्वस्तै बनाइदिएको थियो, त्यहाँ चाहिँ उसले जस्तै आकाश युद्ध त गर्नै सकेन नि इरानले होइन, उसले ब्यालिस्टिक मिसाइलहरू हान्ने बाहेक।
हो, यहाँ कुरा यहाँ छ हेर्नुहोस् है, इजरायलको सपोर्टमा कतिजना छ भनेपछि यता युएसबाट पनि आएको छ, जोर्डनबाट पनि आएको छ होइन, यता साउदीको छ, सबैजना छ नि त, सबैसँग खतरा खतरा प्लेन छ नि त होइन। उसले त्यसमा किन कम्पिट गर्ने? एउटा प्लेन किन्ने पैसाले उसले त्यस्तो मिसाइल 10वटा बनाउन मिल्छ भने उसले किन प्लेन किन्ने? उसले त्यहाँ माथि गएर लड्नु नै छैन होइन, त्यहाँ माथि गएर लड्नु त
तर हवाई संरचना सबै ध्वस्त बनाइदिएको थियो इजरायलले भन्छन्, त्यो हो।
हो। त्यो चाहिँ ठ्याक्क अपरेसन मैले त्यति बेला भनेको थिएँ नि, अपरेसन स्पाइडर वेब भनेर युक्रेनमा जसरी भएको छ ठ्याक्कै त्यसरी भएको छ क्या हजुर। अहिले यसको बारे मैले हजुरलाई अस्ति नै यो प्यालेन्टियर भन्नेको कुरा गरेको थिएँ नि, यो प्यालेन्टियर भन्ने र यो रेड क्याट भन्ने यिनीहरूको एउटा जोइन्ट भेन्चर एउटा बनाएको छ। त्यसले चाहिँ लगभग $800 मिलियन युएस डिफेन्सको कन्ट्र्याक्ट पाएको छ है। त्यसले चाहिँ एआई ड्रोन बनाइरहेछ होइन। त्यो एआई ड्रोन
इरानभित्रै बसेर नि ड्रोन बनाएको छ अरे है।
हो, त्यो रेड क्याट भन्नेले बनाउने ड्रोनै त्यस्तै हो, टुक्रा टुक्रा आउँछ, ब्यागभित्र राखेर थाहा नै हुँदैन। अनि त्यो ड्रोन कस्तो हुन्छ नि, यो एआईबाट हुन्छ, हाइबरनेसनमा बस्छ, उसलाई त्यो प्रोग्राम गरे अनुसार ठ्याक्क गएर हान्छ, उसलाई जिपिएस पनि चाहिँदैन होइन। सेम त्यसरी नै त्यहाँ गएर पहिला एयर डिफेन्सहरू सिद्ध्याएको छ इरानभित्रबाटै भनेपछि त्यो कमजोर भयो।
त्यही भएर नि उसले एयरक्राफ्टबाट लडाइँ लड्न सकेन होला भन्छन् कि,
होइन होइन होइन, मलाई चाहिँ के लाग्यो, मलाई चाहिँ पैसाको हिसाबले गर्दा हेर्नुहोस् है, उसले ल सपोज Su-57 आज किन्नु पऱ्यो भने लगभग 35 देखि 40 मिलियन डलर पर्छ होइन। अब यो चाइनासँग किन्दाखेरि पनि अलिकति सस्तो पर्ला, लगभग त्यही पर्न आउँछ होइन। अब F-35 यो F सिरिजको उसको पहिला टम क्याटहरू थियो, पहिला युएसले दिएकै प्लेन हुन् कि त्यो एकदम पुरानो टप गन बेला टम क्रुजले उडाउने प्लेनहरू थिएन है। अब उसले एउटा प्लेन किन्ने पैसाले होइन 6वटा अथवा 7वटा हाइपरसोनिक निकाल्न सक्छ भने उसले किन त्यो आकाशमा गएर युद्ध लडिराख्ने? उसलाई त्यहाँ गएर जुन ठाउँमा हान्नु छ त्यहीँ हानिदिन्छ नि, सिद्धिहाल्यो नि। उसलाई त स्याङ्सन लाएर राखेको छ भन्ने कुरा, उसँग पैसा धेरै छैन, जति पैसा छ त्यसलाई इफेक्टिभ तरिकाले चलाउने हो भने उसलाई त मिसाइलै ठिक छ नि त होइन। पैसा छैन
माने खर्चिलोको हिसाबले उसले मितव्ययिता अप्नाउन खोज्यो भन्ने बुझौ होइन।
होइन। खर्चिलो हिसाबले भन्दाखेरि पनि मलाई के लाग्छ भने उसलाई त्यहाँ माथि लड्नु नै छैन। उसले त्यो एयरक्राफ्ट भनेर त के गर्ने भने यहाँबाट उडेर गएर, जस्तै इजरायलले अहिले हान्नु पऱ्यो भने पनि त्यहाँ जाऊ, रिफ्युल गर, दुनियाँ गर, त्यसपछि जाऊ हान आऊ, फेरि त्यसलाई झार्देला भन्ने। जस्तै एउटा F-35 कति पर्छ भन्नुहोस् त, 100 एन्ड कति मिलियन पर्छ, 9, 10, 20 मिलियन पर्छ होइन। अनि त्यसमा राख्ने त्यो अर्डिनेन्स पनि त्यति नै पर्छ, फेरि अर्को होइन टन्नै पर्न आउँछ, 3-4 मिलियन कति कति पर्न आउँछ। भनेपछि लगभग 1.5 मिलियन डलरको रिस्क लिनुभन्दा अब 5 लाख डलरको उसको त फेरि यो पर्पज ड्रिभन र प्रफिट ड्रिभन मिलिटरी इन्डस्ट्री भनेर त फरक हो। उसलाई त ट्याक्क बटन थिचेर त्यहाँ गएर हान्न मिल्छ भने उसले त त्यही कामको लागि बनाउँछ नि त। लास्टमा उसले हानेको हतियार हेर्नुभयो भने हेर्नुहोस् है, यस्तो ऊ बनाएको छ कि उनीहरूको यो हतियार ऊ पनि एउटा एकदम अचम्मको कुरा भएको छ कि यो काइबार भनेर भने काइबार भनेर भन्छ उनीहरूले होइन, हाइपरसोनिक मिसाइल 100 एटमोस्फियरमा जान्छ यो। अब स्पिड छ मार्क 16 भनेपछि 19,500 किलोमिटर पर आवरमा जान्छ। अब उनीहरूको यो जुन चाहिँ यो एरो सिस्टम अथवा थार्ड सिस्टमले हुन्छ, हाइपरसोनिक उसले छुन सक्दैन, किन एउटा बुलेट यस्तो उडेर आएको छ, अर्को बुलेटले ठ्याक्क हान्न त गाह्रै हुन्छ नि त। यो त्यो स्पिडमा आएर त्यो मिलाउन गाह्रो हुन्छ भनेपछि हाइपरसोनिकै बनाउने हो उसले। यदि उसले प्लेन उडाएर लिएर गयो भने त त्यसले हान्थ्यो नि त। अब अर्को हाइपरसोनिक बनाइदियो भने त गएर त्यसमा हान्यो। अनि यो खैबार भनेर चाहिँ के रहेछ भने पहिला यिनीहरूको 17th सेन्चुरीमा यिनीहरू यो यहुदीहरू र मुस्लिमहरू लडेको रहेछ। त्यति बेला मुस्लिमहरूले लखटेको रहेछ। त्यो ठाउँको चाहिँ त्यो वारलाई चाहिँ यो खैबार वार भन्ने रहेछ कि यिनीहरूको ब्याटल। अनि त्यो मिसाइल प्रयोग गरेका छन् भने चाहिँ उनीहरूलाई हराएको एउटा सिम्बल गरेर लास्टमा कतारमा हाने यही हो कि जस्तो लागिरहेको छ है। अनि सबा 3 भन्ने छ। अब यसको पनि कस्तो छ, नयाँ भेरिएन्ट निकालेको छ उनले। उसले फता 1 र 2 हानेको छ, मार्क 5मा जाने रहेछ यो होइन। अब यतापट्टि उसले हजुरले हेर्नुभयो भने यो जुन चाहिँ B2ले हानेको छ GBU 57
हो, त्यसले चाहिँ के के गर्यो त्यहाँ? अब अघि हामी त्यहाँबाट एकैपटक जम्प भएर यहाँ आयौँ होइन।
हो, GBU 57 भनेर चाहिँ के हो भने त्यो नन प्रोपेलेन्ट काइनेटिक मात्रै हो, त्यसभित्र फ्युज भएर त्यो ब्लास्ट हुने भयो होइन। मेरो विचारमा चाहिँ के लाग्छ भने त्यहाँभित्र गएर उसले न्युक्लियर त्यो जुन चाहिँ प्रशोधन गर्ने ठाउँ छ त्यहाँभित्रसम्म पुग्यो भए त लिक हुन्थे ती ऊहरू, यो प्युरिफिकेसन गर्नेहरू होइन। अब उसले गर्न चाहिँ के सक्छ भने त्यो त लामो टनलबाट जानु पऱ्यो नि त, त्यो टनलको बाटो भत्काइदियो कि जस्तो लाग्यो कि मलाई, प्रयोग गर्नै मिलेन नि त अनि। तर फेरि अर्को ढोका छ कि थाहा छैन। तर यो गरेपछि इरानलाई एकदम फाइदा भयो हेर्नुहोस्, न IAEA भित्र जानु पऱ्यो, सबै IAEAकोहरू सबै अब यो उनी डिसफङ्सन भयो नि त
उनीहरू त त्यो हानिसकेपछि होइन छैन रहेछ भन्न थाल्यो त फेरि।
होइन। हो त्यहाँभित्र नै कस्तो एउटा डिभाइड त भयो नि त, तुलसी ग्याबार्डहरू त्यहाँ छँदै छैन भनेर भनिरहेको थियो नि त। यो रिपब्लिकनभित्र पनि त्यहाँ त्यो मागाभित्र नै स्प्लिट आयो हेर्नुहोस् है, एउटा त्यो भयो। अब यिनीहरूलाई आइसन्छ भयो तिमीहरूले सिद्ध्याइदिइहाल्यौ नि भन्दै पनि पुगिहाल्यो नि त। बनाउनु छ भने त अब मजासँग बनाउने, उसले बनाउनु पायो नि त उसले।
अब हुन्छ के त अनि? उसले बिटुले पनि केही क्षति गरेन होइन, प्रचार त व्यापक गरियो
अब हेर्नुहोस् है, अब गऱ्यो होला, हामीले देखाएको छैनौँ होइन हजुर, लिक भएको छैन। तर यो जुन तरिकाले हानेको देखिन्छ त्यसले त्यहाँभित्र नपुगेको पनि हुनसक्छ।
भने ट्रम्प र खमेनीको सल्लाहमा भएको काम हो त यो।
अब यस्तो सल्लाह चाहिँ नभनौँ होइन, यो मलाई चाहिँ के लागिरहेको छ भने ट्रम्पलाई पनि बाध्यता भइसक्यो, त्यति बेला गएर हान्नै पर्ने भयो होइन।
हजुर हजुर।
अब नहानेको भए 2 हप्तापछि गएर हानौँ, इजरायली बाँकी रहन्थ्यो कि रहँदैन थियो। उसको त ट्रम्पले आफैले त्यो भनिरहेको छ, एकदम नराम्रोसँग हान्यो। अब यता यो जुन चाहिँ इन्भेन्ट्री हेर्ने हो भने, अर्डिनेन्स इन्भेन्ट्री हेर्ने हो भने त्यहाँ त फेरि नभइरहेको थियो, त्यो पनि हुनसक्थ्यो। फेरि यो त अप्ठ्यारो हुन आउने भयो उसलाई, भोलि गएर भक्काभक इजरायली मिसाइल के अरे इरानी मिसाइल लगेर त्यहाँ ड्याङ ड्याङ लाग्न थाल्यो भने त तनाव भयो नि त। त्यो भयो भने त लास्टमा त नेतन्याहुले फेरि रातो बटन थिच्दिला भन्ने टेन्सन हुन्छ हेर्नुहोस् त्यहाँ फेरि उसँग छ नि त फेरि त्यहाँ त्यो बाध्यता अर्कै छ फेरि यहाँ।
अचानक हुनुको कारण के हो त यो युद्धविराम? तपाईँले त युद्धविराम मान्नु भएको छैन, यसलाई के भनेर बुझौँ त हामी?
यो अहिले यो टाइम आउट भन्छ नि हजुर, यो बिचको ब्रेक मात्रै हेर्नुहोस्। यो होला अब यो भोलि पनि जान सक्ला, 2 हप्तापछि पनि हुन सक्ला होइन, हुन्छ।
तर हुन्छ फेरि लडाइँ,
किनभने यो मैले भने नि यो इजरायलभित्रको त्यो पोलिटिकल जुन चाहिँ ऊ छ, यो
द्वन्द्व।
द्वन्द्व छ, त्यसले पनि फरक पार्छ। यो जुन चाहिँ यो प्रमिस ल्यान्डवालाहरू अग्रेसिभ भयो भने फेरि यो जान्छ जान्छ। तर फेरि यतापट्टि यो जुन चाहिँ अमेरिकाको भित्र एक्टिभ यो लबी छ त्यसले फेरि यो फल्स फ्ल्याग अपरेसन गरेर त्यता वारमा लानु पनि सक्छ यो।
तर खमेनी र ट्रम्पको सल्लाह भन्ने कसरी पनि हो जस्तो लाग्छ भन्ने जस्तो त्यहाँ ट्रकका ट्रक युरेनियम ओसारेको जस्तो भिडियो पनि सार्वजनिक गरेको छ एक।
होइन, त्यो हुन सक्दैन। किनभने हेर्नुहोस् है, त्यति बेलासम्म इजरायली इन्टेलिजेन्सले खोमिनीलाई यसरी लखटिरहेको थियो कि उसले फोन सोन अफ गरेर बस्नु पर्ने हुन्थ्यो कि अझ यो होइन। अब यो सर ब्याकडोर च्यानलबाट कतारहरू एक्टिभ भए हुनसक्छ होइन, तर सल्लाहमा भन्नाले यो सुरुमा चाहिँ भन्दा होला।
होइन, ब्याकडोरबाट केही भइरहेको थियो कि? ट्रम्पले भन्यो नि कतारमा हाम्रो बेसमा चाहिँ टेलिफोन गरेर हाने हुनाले धन्यवाद छ, कम्तीमा जानकारी गराएर यो,
पहिला त्यो चाहिँ भने हुनसक्छ, किनभने पहिला पहिला पनि भने हो।
किनभने दुवैको आफ्नो आफ्नो देशमा जस्तै अब खमेनीले पनि आफ्नो देशको कोही त विरोध गर्ने त छन्, तिनीहरूलाई सम्हाल्नु छ, त्यहाँ पनि विस्फोट हुने अवस्था छ। ट्रम्पले पनि इजरायल जोगाउनु छ, तपाईँले भने जस्तो त्यस्तो महँगो लडाइँमा अर्को 10 दिन चल्यो भए इजरायल रहन्थ्यो कि रहन्न त्यो थाहा हुन्न होइन र?
महँगो होइन कि, महँगो भने पैसासँग भयो होइन, पैसा भयो भन्दामा यो हतियार नपाउने भयो कि यहाँ आइसक्यो
त्यो स्थिति आइसक्यो। अनि ट्रम्पले बुद्धिमानीपूर्वक गरे हो यो काम
हो। त्यसपछि के भएको छ भने चाहिँ अहिले हेर्नुभयो भने त्यहाँबाट उनीहरूको मिलिटरी एयरक्राफ्टहरू सर्बिया, जर्मनी उडै उडै छन्,
अमेरिकाको,
इजरायली अमेरिकन सबै उडिरहेछन् त्यहाँ हतियार लिएर आउनु फिर्ता।
किन त्यो त्यो किन
अब यताबाट हुतीले हान्न थालिसक्यो नि त हजुर फेरि हिजो अस्तिबाट, अनि उनीहरूको त एयर डिफेन्स कम भइरहेको।
ए सब
अहिले यो ठ्याक्क टाइममा यताबाट हजबुल्ला पनि बाँकी भएको भए, यता सिरिया पनि बाँकी भएको भए त त्यहाँ त बिजोग हुन्थ्यो।
भने ट्रम्पले बुद्धिमानीपूर्वक काम गरे मान्न सकिन्छ?
हतारमा त्यो गर्नै पर्ने भयो, बुद्धिमानी हो भने उसलाई त्यो गर्नै पर्ने, त्योभन्दा अरू उपाय छैन उसलाई, बिजोग हुन्थ्यो नि।
यदि नगर्दै भए
त्यो रातो रातो बटन थिचिदिन्थ्यो के थाहा के थाहा
ट्रम्प रातोबाट भने एटम बमको।
होइन। नेतन्याहुसँग त लास्टमा ऊ सिद्धिने बेला भइसकेपछि त के गर्ने त, अनि म हानिदिन्छु अब भनेर भनिदिँदैन रोक्नलाई।
अनि रुस र चिनले यहाँ कुनै भूमिका खेले यो हुनुमा?
रुसले त पहिला
किनभने इजरायलका विदेश मन्त्री त रसियामा थिए यो युद्धविराम हुँदाखेरि।
होइन यस्तो छ हेर्नुहोस् है, रसियाले त यो के अरे अस्ति जनवरी 16-17 तारिक कहिले नै उनीहरूले एउटा ट्रिटी त गरेको थिए होइन।
हजुर
त्यसपछि त्योभन्दा अगाडिदेखि नै यो अपरेसन ट्रु प्रमिस 1 2 हुँदादेखि नै उनीहरूले त्यो मुरमान्स्क भन्ने सिस्टमहरू लगाएर त्यहाँ हालिरहेछन् यो रेडारहरू होइन।
हजुर
अब चाइनिजहरूले त त्यहाँ त्यो आफ्नो त्यो इन्टेलिजेन्स सिपहरू पठाएर त्यो अट्याकको सबै डेटा लिइसक्यो हेर्नुहोस् त्यहाँ। उसले त भोलि गएर त्यही गर्ने त हो नि होइन। यो चाहिँ कस्तो छ भने सपोर्ट भने ए खुलेरै आउने भन्ने हुँदैन। अब त्यसपछि त यो अराची गएर त मस्को गएर खोमेनीको चिठी पुऱ्याउन गए। अनि त्योभन्दा अगाडिदेखि जब यो ट्रम्पसँग यो कुरा भइरहेको थियो, यो वार्ता भइरहेको थियो नि पाँचौँ राउन्डसम्म, यो उनीहरू त चाइनिज र रसियनहरू त एकदम कन्ट्याक्टमै थिए, उनीहरूको सल्लाहमा भइरहेको हो यो।
हजुर। भनेपछि ब्याकअपमा, इरानको ब्याकअपमा चिन र रुस त छँदै थिए होइन? इरानलाई चिन्ता
होइन बस्छ नै नि हजुर यो। जस्तै वर्ल्ड पोलिटिक्समा हेर्ने हो भने होइन, यो युनिपोलारबाट बिस्तारै दुईवटा शक्ति त उदय भइसक्यो त यो। भनेपछि त्यही भएर त अहिले त्यहाँ माथि पनि हेर्नु भने यो दुई तिहाईको इक्वेसन मिल्छ नि त।
अमेरिकाले B-2 हानेपछि अझै इरानमाथि आक्रमण गरेको भए इरानले थप कर्नल
B2बाट GBU-57 भन्ने यो बम हाने होइन।
बम वर्ष बम हाने
B2 त यिनीहरूको यो B2 spirit भन्ने उनीहरूको त्यो जहाज हो, त्यसैबाट हान्नुपर्छ। तर यतापट्टि यो समुद्रबाट टमाहक मिसाइल पनि हानेका छन् यिनीहरूले, 16-17वटा हानेछन्।
हो, त्यो हान्ने कुरालाई उसले कन्टिन्यू गरेर इरानलाई अझै थप कर्नरमा पुर्याउन खोजे भए त्यो बेला रुस र चिन एग्रेसिभ हुन सक्थे भन्ने मेरो आशंका। रुस र त्यो हुनु भनेको त रुस र चिन अमेरिका सबै लड्नु थिएन र,
होइन अहिले यो यसमा अचम्म मान्नुपर्ने छैन क्या। युक्रेनमा त भइरहेको त्यही होइन र, त्यस्तै अर्को खोलिने त हो। मैले भने नि यो मल्टिपल रिजनल वार हुनसक्छ भन्थेँ नि मैले हजुरलाई।
त्यो हुन सक्थ्यो यो अगाडि बढे भए।
यो रिजनल वार ठुलो हुन्छ।
अब यसलाई कसरी बुझ्ने त? जस्तो अहिले के भन्ने समाचार आइराखेका छन् भने अमेरिकाको खुफिया एजेन्सीले नै भन्यो कि अमेरिकाको त्यो बम वर्षकले केही क्षति गरेका छैन, अनि ट्रम्पले भिडियो हाल्छन् फेरि क्षति गरेको होइन, अब कुन पत्यो हुने। अनि फेरि ट्रम्पले 32 करोड डलर चाहिँ इरानको पुनर्निर्माणका लागि सपोर्ट गरे रे भनेर समाचार आउँछन्, फेरि त्यो पनि ट्रम्पले विरोध गर्छन्। अनि फेरि ट्रम्पले भन्छन् इरानले अब मजाले तेल बेच्न सक्छ, चिनले पनि किन्न सक्छ, त्यो तेल बेचेको पैसाले आफ्नो पुनर्निर्माण गर्न सक्छ भन्छन्। अनि ट्रम्पको नाम ल्यायो कि इरानका जनताहरू इरानीहरू आक्रोशित भइरहेछन्, यहाँ भइरहेछ के भन्ने। अनि उता नेतन्याहुले फेरि हजुर
ब्याकफायर गर्यो। जस्तै उनीहरूले गर्न खोजेको थियो रेजिम चेन्ज, जनतालाई फुटाएर, तर यो भइसकेपछि जनता युनाइट भइदियो,
भने इरान ब्याकफायर भयो होइन।
ब्याकफायर भयो। तर ब्याकफायर भयो भन्दैमा नि कस्तो हो भने कम्प्लिट ब्याकफायर भएको छैन।
उसको जुन रेजिम चेन्जको अवस्था थियो त्यो मात्रै ब्याकफायर भयो अहिलेलाई, तर फेरि चेन्ज त गर्नु खोजिरहेको हुन्छ त। अब ए छोड्दै छोड्दैन, यो उहिलेदेखि प्रयास जारी भइरह्यो नि हजुर।
अझै प्रयास जारी छ
यो प्रयास भने नि यो इजरायलभित्रको त्यो दुईवटा समूह र अमेरिकामा भएको जुन चाहिँ त्यो लबी छ उनीहरूबाट चलिरहेको हो नि त यो, के बुझ्नुपर्छ
भनेपछि अब यो के, अब कसरी अगाडि बढ्छ त? आउने दिन चाहिँ के देख्नुहुन्छ तपाईँले? शान्त त भएन।
भने। अब यस्तो हजुर, यो फेरि सुरु
अहिले पनि आज मात्रै पनि त्यो हमासको, जसरी हमासले अक्टोबर 7 मा आक्रमण गरेको थियो त्यसको योजनाकारलाई मारिदियो भनेर आइरहेछ इजरायलले, होइन?
अब अब हमाससँग के अरे यो गाजाकोहरूसँग यो संवाद पनि सुरु गरे भन्छन्, तर त्यसमा चाहिँ के
हिजबुल्लाको मान्छे पनि मारिरहेछ।
भन्छन् भने हमासले पनि छोडेर जानु पऱ्यो अरे, उनीहरूको पोलिटिकल उसले पनि सबै छोडेर जानु पऱ्यो अरे, अनि मान्छे जो जो आउने आयो हुन्छ, तर यता चाहिँ यो 3-4वटा यो अरबी राष्ट्रहरूले चाहिँ त्यसको चाहिँ हेरचाह गर्नु पऱ्यो अरे भनेर भनिरहेको छ।
अनि के समाचारहरू यस्ता आइरहेछन् कि चिनसँग सम्झौता पनि गर्यो, क्यानाडालाई ऊबाट हटायो पनि अमेरिकाले, होइन, हिजो मात्रै।
अनि त्यसपछि अब्राहम सकर्डमा लिएर जाने कुरा गरेको छ।
अनि पुटिनले फेरि ट्रम्पको प्रशंसा गरिरहेका समाचार आउँछन्।
ट्रम्पको त प्रशंसै गर्नु पऱ्यो नि अहिले त हजुर। होइन, यो जुन चाहिँ यो काम गरिरहेछ उसले त वेस्टलाई झन् विक बनाइरहेछ नि त, अनि प्रशंसा गर्नु पऱ्यो।
अब के देख्नुहुन्छ त सर, भावी दिन चाहिँ बडो डरलाग्दो सुरुङ मार्गतर्फ गएको त देखिन्छ। अब यसले शान्ति ल्याएको जस्तो पनि देखेन यहाँले भने जस्तो। मैले त यसलाई भन्ने गरेको छु, खरानी मुनिको आगो हो, जुनसुकै बेला पनि पोल्न सक्छ यसले, आगो निभ्या त होइन।
हो, अब त्यही हजुर, एउटा चाहिँ कि यो वारमा त्यो ठुलै वारमा लिएर जाने हो भने अमेरिकाभित्रै कुनै फल्स फ्ल्याग अपरेसन गरेर त्यसपछि एउटा त्यो वार अगाडि जान सक्छ, नभए फेरि ऊ यसरी यो हान्छ, रेजिम चेन्जको कुरा जान्छ होइन, के होइन भने फेरि यो कुन दिनबाट फेरि उसले उसलाई हान्छ, त्यसपछि फेरि सुरु हुन्छ, फेरि थमथम।
रेजिम चेन्जको यो त कस्तो अन्तिममा यो त मैले कस्तो फिल गरिरहेको छु भने, जस्तो अहिले एकदमै गर्मी छ नि, बर्खाको समय भयो भने पानी पनि पऱ्यो भने सिमसिम पर्छ कि झर्र पानी ठुलै पर्दै हुन्थ्यो भनेर प्रतीक्षा गरिरहेको छु, त्यो पनि पर्दैन, होइन?
हजुर। अँ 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 अँ
पर्नु त छ नि पानी, नपरेर त सुखै छैन, बर्खा त लगाइसक्यो।
अँ हो,
हो त्यस्तै लडाइँ पनि अलिअलि फुट्ट फुट्ट त भइरहेछ, झर्र लडाइँ हुने सम्भावना हो कि होइन भनेर मैले जान्न खोजेँ। नलडी पनि भएको छैन।
हुनसक्छ, हुनसक्छ। त्यो यो कस्तो कुन तरिका यो एस्केलेसनको तरिका हुन्छ नि, एउटा त जसरी यो उसमा भयो, अफगानिस्तानमा भयो, त्यो एउटा कुरा भयो होइन, त्यो प्रोसेसबाट गएको छ नि त लडाइँ नै, त्यसरी पनि प्रोसेसबाट लिएर जान सक्छ, केही न केही हुन्छ नि, यो हुँदैन।
केही न केही हुनु नै छ, हुन चाहिँ यतिमा चाहिँ अब यो शान्त भएर यो एउटा
यो अब सबै ठिक भएर गयो भने सबै यो नोबेल पिस प्राइज पाउनेवाला कुरा हो।
त्यो कुरा पनि त छ नि फेरि नोबेल पिस प्राइजको त्यो सम्भावना छैन, होइन?
हजुर, छैन छैन। हस्, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।